नमस्कार, नागरिक फ्रन्टलाइनको यो नयाँ अङ्कमा तपाईलाई स्वागत छ। आजको अङ्कमा हामी आसन्न निर्वाचनमा केन्द्रित रहेर राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका युवा नेता पुकार बमसँग कुराकानी गर्दैछौँ। पुकार बम रास्वपाबाट काठमाडौँ क्षेत्र नम्बर 4 को उम्मेदवार समेत हुनुहुन्छ। स्वागत छ पुकार बमज्यू नागरिक फ्रन्टलाइनमा।
धन्यवाद दाइ।
अब यहाँ त क्याम्पेन सुरु भइसक्यो र होइन?
हजुर, म भर्खरै त्यहीँबाट आउँदैछु दाइ।
त्यहीँबाट आउँदै हुनुहुन्छ।
हजुर हजुर,
कस्तो छ त रेस्पोन्स?
सोचेको भन्दा धेरै राम्रो छ दाइ। त्यो एउटा त्यो क्षेत्र आफैमा एउटा एकदम सेन्सिटिभ र सबैको देशभरिको चाहिँ आँखा गइरहेको चासो भएको ठाउँ। त्यसले गर्दाखेरि त्यो ठाउँमा चाहिँ त्यहाँ उठेका उम्मेदवारहरूले के गर्छन् र कस्तो कुराहरू राख्छन्, त्यहाँ बोल्छन् र हरेक कुराहरूको मुभमेन्ट, सानो सानो कुराहरूको पनि त्यो डिटेलिङ खोज्ने ठाउँ रहेछ। त्यो घर दैलो जाँदै गर्दाखेरि उहाँहरूको प्रश्नहरू, उहाँहरूको चासोहरू एकदम सटिक भनौँ न एक हिसाबले त्यो स्पेसिफिक पोइन्टमा कुरा गर्ने त्यहाँबाट ठ्याक्कै थाहा हुन्छ। त्यसले गर्दाखेरि त्यो चाहिन्छ पनि, त्यो उम्मेदवारको हिसाबले पनि र मत लगानीकर्ताको हिसाबले पनि त्यो काहीँ न काहीँ त्यो म्याच भयो जस्तो मैले पनि त्यही चाहेको र त्यो ग्राउन्डबाट पनि त्यही खालको भनौँ न एक हिसाबले अलिकति कडा, अलिकति स्पेसिफिक मजा आइरहेछ दाइ।
तपाईँलाई चिन्दा रहेछन् धेरैले
चिन्दो रहेछ मेरो विगतमा जुन वैकल्पिक अभियान र सँगसँगै उम्मेदवार पनि, अब त्यतिखेर रास्वपाको पहिलो उम्मेदवार म काठमाडौँ क्षेत्र नम्बर 1 मा हुँदै गर्दाखेरिको कन्टेक्स्टमा, तर त्योभन्दा पनि विवेकशील अभियान उज्जवल दाईहरूसँगको, विभिन्न इनफ is इनफको, अकुपाई बालुवाटारको, त्यसपछि गोविन्द केसी अभियानकोदेखि लिएर त्यो अभियानहरूमा काहीँ न काहीँ कतिवटा, जस्तै अब म त अब 16 वर्षदेखि अध्यापन पनि क्षेत्रमा भएको हुनाले थुप्रै मेरो विद्यार्थीहरू हिजोको दिनमा 2010, 11, 12, 13तिर पढाइरहेको विद्यार्थीहरू पनि मैले भेटेँ कि।
पनि उम्मेदवार।
त्यो कारणले गर्दाखेरि केही हदसम्म, धेरै हदसम्म चाहिँ मेरो आफ्नो त्यो जुन सोसियल ब्याकग्राउन्ड, त्यो क्याम्पेन एक्टिभिजमको ब्याकग्राउन्डले गर्दाखेरि चाहिँ अलि बढी चिन्नु हुँदो रहेछ।
अब एक नम्बर यहाँले प्रसङ्ग भनिहाल्नुभयो, एक नम्बरमा पहिले हुनुहुन्थ्यो, अनि एक नम्बरबाट किन 4 नम्बर त?
हजुर, यो चाहिँ यस्तो हो, पार्टी, अब पार्टी ठुलो पनि भयो र पार्टीले एक खालको ठुलो जिम्मेवारी पनि दिएको हो। त्यो बिचमा अब हजुरलाई थाहा नै छ, मिडियाबाट पनि बजिरहेको थियो, लास्ट लास्ट मोमेन्टमा 24देखि 27 घन्टासम्म चाहिँ काठमाडौँ लगायतको 4देखि 5वटा त्यस्तो एकदम सेन्सिटिभ क्षेत्रहरू पनि होल्डमा थियो र अर्को 4देखि 5जना त्यस्तो त्यो केपेबल स्ट्रङ क्यान्डिडेसीहरूको चाहिँ पनि होल्ड थियो। अनि मेरो पनि त्यही होल्डमै हुँदै गर्दाखेरि चाहिँ त्यो 4को कुराहरू आउँदा अलिक बढी सेन्सिटिभ, अलिक बढी सशक्त उम्मेदवार पठाउनु पर्ने भएको कारणले गर्दाखेरि त्यो छलफल हुने क्रममा को जान्छ भन्ने क्रममा धेरैले त्यो इग्नोर भन्दा पनि अलिकता भनौँ न एक हिसाबले नआँटेको हो कि भन्ने खालको हिसाबमा अनि त्यो डिस्कसन हुँदै गर्दाखेरि अब त्यो चाहिँ मैले एकदम क्विक त्यो डिसिसन गरेर ल अब यो धेरै यो एकदमै लिङ्गरिङ बढी भयो, कसैले नआँटे पनि पुकार बम क्षेत्र नम्बर 4 मा जान्छ भन्ने खालको हिसाबमा 2 मिनटमा डिसिसन भएको थियो। त्यो सबै चिज मैले जब त्यो डिसिसन गरेँ उहाँहरूमा प्रस्ताव ठ्याक्क ल जाने हो त हो भन्ने खालको हिसाबमा डाक्टर सोनी वाग्ले, रवि लामिछाने दाई अनि सोभिता गौतम त्यो उम्मेदवार छनौटको उसमा हुनुहुन्थ्यो सिफारिसमा, र यतातिर चाहिँ गणेश कार्की र बालेन उहाँहरूसँग चाहिँ विदिन 2 मिनट्सको कन्भर्सेसनमा चाहिँ त्यो लिङ्गरिङ भइरहेको मलाई पनि होइन के गर्ने कस्तो गर्ने भन्दा मैले चाहिँ ल म जान्छु भन्ने खालको हिसाबमा गगन थापा दाई स्टिल त्यही हुँदाखेरि 5 गते नै मैले डिसिसन गरेँ।
हो, उहाँ उता जाने भन्ने तय भइसकेको थिएन।
हो, होइन उहाँ हुँदाखेरि नै मैले तय गरेको हो,
उहाँ चाहिँ सरलाई जाने भन्ने कुरो नहुँदैखेरि नहुँदै गरे
नहुँदै नहुँदै नहुँदा मलाई थाहा पनि थिएन, म त्यो त्यस्तो म त्यो इन्फर्मेसन
थिएन, तर म चाहिँ अब एउटा चुनौती लिन्छु भन्ने यहाँले सोच्नुभयो।
एकदमै त्यसमा अब त्यो पार्टीले त्यो एक खालको त्यो जुन जिम्मेवारी चाहिँ वान अफ the strongest क्यान्डिडेसीमा जानुपर्छ भन्ने खालको म त्यो हिन्ट चाहिँ दिइराख्नु भएको थियो। अनि मलाई चाहिँ काहीँ न काहीँ चाहिँ अब त्यो अब 1को तयारी भइरहेको बेलामा काहीँ न काहीँ अब 4को मलाई थाहा थियो एकदमै त्यो कुराहरू आउँदै गर्दाखेरि चाहिँ त्यो डिसिसन चाहिँ गर्नुपर्छ भन्ने थियो। तर पछि त्यो लिङ्गरिङ अलि लामो समय भइसकेपछि ल म जान्छु भन्ने खालको हिसाबमा त्यो आँट चाहिँ गरेको दाइ।
अघिल्लोपल्ट जस्तो 4 नम्बरमा त्यति धेरै मत ल्याएको थिएन होइन, अघिल्लोपल्ट होइन, जस्तो प्रत्यक्षमा उम्मेदवारै थिएनन्, अनि समानुपातिकमा 9400 मात्र मत थियो, जबकि निर्वाचित भएका अहिले नेपाली काङ्ग्रेसका सभापति गगन थापाले 21,000 मत ल्याउनु भएको थियो।
समानुपातिक। हजुर, हो हो हो,
भनेपछि अब यसपालिको यहाँको अनुमान चाहिँ के हो?
यो त यस्तो छ, अब अहिले हामीलाई अलिकति बढी प्रेसर, अलिकति बढी हाम्रो स्पेसिफिक इन्ट्रेस्ट भने चाहिँ त्यो मतान्तर, जस्तै उम्मेदवार नहुँदाखेरि 9,500को कन्टेक्स्ट, उम्मेदवार नहुँदाखेरि भनेपछि अब उम्मेदवार आइसकेपछि त्यो पनि एउटा ब्याकग्राउन्ड बोकेर एउटा लिगेसी बोकेर आइसकेको उम्मेदवार त्यहाँ पढ्दै गर्दाखेरि अहिले जुन खालको उत्साह, काठमाडौँ क्षेत्र नम्बरको रास्वपाको सङ्गठनभित्र छ र जसरी हामी एग्रेसिभली ग्राउन्डमा जाँदैछौँ त्यसले काहीँ न काहीँ चाहिँ हाम्रो एउटा त्यो नैतिक एउटा ग्राउन्डमा हाम्रो एउटा प्रेसर पार्टी र सङ्गठनभित्रै पनि एउटा प्रेसर के छ भने चाहिँ जित्ने भन्दा पनि त्यो कति मतान्तरले जित्ने भन्ने कुराहरूमा त्यो खालको एक्सर्साइज भइरहेको छ।
नहुँदाखेरि जस्तो काठमाडौँ क्षेत्र नम्बर 4 मा चाहिँ एक त महिला मतदाताको सङ्ख्या बढी छ, अर्को चाहिँ एकदमै ठुलो क्षेत्र छ, जस्तो कि 76,000 भन्दा बढी मतदाता छन् भनेपछि कति जति ल्यायो भनेदेखि जितिन्छ जस्तो लाग्छ यहाँलाई?
हो, हजुर, त्यो जित्नेको त भइ नै हाल्यो। हामीले मतान्तर यसो हेर्दै गर्दाखेरि कम्तीमा पनि लगभग 30देखि 32 हजारको अहिलेसम्मको डाटा, अहिलेसम्म क्यालकुलेसनको हिसाबले चाहिँ त्यो मतान्तर बढाउनलाई चाहिँ हामीले 32,000सम्म चाहिँ ल्याउनुपर्छ भन्ने खालको छ।
3,000 बढी छन् महिला मतदाता,
किन अब त्यो 21देखि 23 हजारको पहिलेको रेकर्ड भयो, तर अब मतान्तर बढाउनको लागि चाहिँ कम्तीमा 30देखि 32 हजारको चाहिँ हामीले त्यो अनुसारले अगाडि बढिरहेछौँ।
28 जना उम्मेदवार छन्, 30,000 भन्दा बढी चाहिन्छ त
होइन, हामीले भने नि त्यो चाहिँ जस्तै अब मतान्तर बढाउनको लागि चाहिँ हामीले त्यो अनुसारले एक्सर्साइज गरिरहेको छौँ, नत्र जितको लागि त लगभग यसपालि सम्भवतः 18देखि 20 हजारमै तपाईँको डिसिसन चाहिँ हुन्छ होला।
भनेको यहाँहरूले मतान्तर बढीमा जित्न खोजेको।
तर कम्तीमा हामीले 7देखि 10 हजारको मतान्तरको हामीले त्यो अनुसारको क्यालकुलेसनले अगाडि बढिरहेछौँ, त्यो पुस गरिरहेछौँ।
यहाँहरूले हिसाब गर्नुभयो होला नि कुन उमेर समूहका मतदाता बढी छन्, हामीलाई तान्छ कि तान्दैन, किनभने
हजुर, त्यसमा यस्तो छ, त्यो हामीले त्यसलाई अब अलिकति फ्याक्ट्समै जाँदै गर्दाखेरि चाहिँ विशेष गरी 27-28 वर्षदेखि 50 वर्षको रेन्जको लागि चाहिँ अलिकति बढी भनौँ न, जहाँसम्म लाग्छ हामीलाई रुचाउने, मन पराउने र हाम्रो एजेन्डा र विशेष गरी उम्मेदवारसँग कनेक्ट हुन सक्ने त्यो जेनेरेसन चाहिँ लगभग लगभग 25देखि 50को रेन्जमा चाहिँ हुन्छ। हामीले त्यसलाई नै बढी टार्गेट गर्दछौँ।
त्यो क्षेत्रमा अहिलेसम्म कति घुमिसक्नुभयो,
म उम्मेदवारी डिक्लेयर गरेको अर्को दिन हामीले क्षेत्रीय समितिको तुरुन्तै नै सबै वडाको समितिको अध्यक्षदेखि लिएर त्यो फुल समितिहरू आएर चाहिँ हामीले डिक्लेयर गऱ्यौँ र त्यसपछि हामी 6-7 गतेबाट त हामी लगभग लगभग हिँड्न थालिसक्यौँ।
मतदाताको चाहना चाहिँ कस्तो रहेछ त, के रहेछ त त्यहाँको?
त्यो म एकदमै सरप्राइज के छु भनेपछि जसरी त्यो एउटा विरासत बोकेको राजनीति र जुन गढ र किल्ला भन्ने जुन खालको एउटा न्यारेटिभ छ कुनै एउटा पार्टीको र कुनै एउटा उम्मेदवारको भन्ने खालको हिसाबमा त्यहाँ जाँदै गर्दाखेरि हामीले बाहिरबाट देखेको उम्मेदवार पार्टी चर्चा त हुन्छ नि त होइन, त अझै पनि तपाईँको सामान्यभन्दा जस्तै उहाँहरू लगभग 30-40 वर्षदेखि लगातार पछिल्लो समय पूर्व उम्मेदवारले 3 चोटि जित्नु भएको र त्योभन्दा 56मा सुप्रभा घिमिरे लगायतको 5 चोटि लगातार भनेको जस्तो। अनि त्यसो हेर्दै गर्दाखेरि स्टिल अहिले पनि तपाईँको पानीको समस्या, अहिले पनि ढलको समस्या, अहिले पनि खोलाको समस्या, अहिले पनि अर्बन फ्लडिङको समस्या, अहिले पनि त्यो उपत्यका त्यो जुन यो के भन्छ हजुरको यो बागमती सभ्यतासँग जोडेको कुराहरूदेखि लिएर पशुपति विकाससँग जोडेको पार्टमा आज भर्खरै पनि जाँदै गर्दाखेरि चाहिँ जुन खालको त्यहाँनिर एउटा अतिक्रमणको कुराहरूदेखि लिएर त्यो 30-40 वर्ष अगाडि पनि त्यही समस्या र अहिले म उम्मेदवारको रूपमा त्यहाँ जाँदै गर्दाखेरि पनि त्यही नै छ कि भने यसो सोचेको नि उहाँहरूकै तपाईँको ल 20-30 चोटि गभर्मेन्ट हुँदै गर्दाखेरि नियरली 60% उहाँहरूकै प्रधानमन्त्री थियो, उहाँहरू नै आफै मन्त्री, उहाँहरू नै उहाँकै कोटाबाट तपाईँको सबै संयन्त्र माथिदेखि प्रधानमन्त्रीदेखि लिएर वडा तहसम्म हुँदै गर्दाखेरि पनि त्यो चेन्ज अहिले पनि मान्छे सामान्य के मिनिमम बेसिक तपाईँको एउटा डिग्निफाइड लाइफको लागि चाहिने जुन मिनिमम कुरा हुन्छ नि होइन, त्यो पनि फुलफिल हो। अब अरू चिज तपाईँको रोजगारीको, अरू त्यो डिग्निटी हैनदेखि अन्तर्राष्ट्रिय सम्बन्धदेखि लिएर त्यो सेक्टरमा तपाईँको रोजगारीको कुराहरू त त्यो धेरै परको कुरा के, तर मिनिमम बेसिक कुराहरूमा पनि स्टिल त्यो 40 वर्षको जुन सिन्डिकेट छ र जुन त्यो मुद्दा उठाएर त्यहाँको उम्मेदवार जित्दै गर्दाखेरि संसदमा यो गर्छु त्यो गर्छु भन्दै गर्दाखेरि कम्तीमा हामीले देख्न पाएनौँ र अहिले त्यो फ्रस्ट्रेसन चाहिँ हामीमा पोखिराख्नु भएको छ। तर त्यो आशासहितको फ्रस्ट्रेसन भनेपछि च्यालेन्ज चाहिँ कस्तो भनेपछि उहाँहरूले हामीलाई यति धेरै च्यालेन्ज थपिदिनु भएको छ कि एक त भत्केको बिग्रेको कुराहरू हामीले मिलाउनु पर्नेछ र त्यसपछि बनाउनु पर्नेछ। त्यसले गर्दाखेरि जुन अब हामीले भनिरहेको जुन टार्गेट छ कम्तीमा 5 वर्षको स्थिर एकल बहुमतको सरकार हामीले किन भनिरहेको छौँ भनेपछि यो 5 वर्षमा त हामीलाई 1-1.5 वर्ष 2 वर्ष त हामीलाई उहाँहरूले जुन 40 वर्षदेखि बिगारिरहेको भत्काइरहेको त्यो कुराहरू मिलाउनलाई कम्ती 1-1.5 वर्ष हामीलाई लाग्छ। हामीले डेलिभर गर्ने भनेको सम्भवतः दोस्रो वर्ष सकिसकेपछि कन्टेक्स्टहरूमा। त्यसले गर्दाखेरि उहाँले त्यो काहीँ न काहीँ त्यो उम्मेदवारको हकमा पूर्व उम्मेदवारहरूले त्यो चुनौती चाहिँ थपिदिनु भएको छ।
तर हामी त्यसमा दृढ छौँ।
भनेपछि यहाँहरूको तयारी राम्रै भइरहेको छ यस हिसाबले।
होइन, अब
मान्छेहरूले चुनौती खडा गर्नुभएको छ, यहाँहरूले यसरी यसरी हामी गर्न सक्छौँ भनेर समाधान पनि दिनुभएको छ।
होइन, एकदमै। आज पनि म भर्खरै एउटा छलफलमा गएको थिएँ। मैले उहाँहरूलाई मत लगानीकर्ताहरू, म मतदाता भन्न चाहदिनँ, योभन्दा अगाडि उहाँहरूले मत लगानीकर्ता, किनभने उहाँहरूले चाहिँ हेपेको हो कि तपाईँको यो जुन मतदान भनेर चाहिँ दिनेले दान दिँदै गर्दाखेरि नि एउटै त हो, के फरक पर्दैन भन्ने खालको भयो, ए सोध्ने यताउता किन जवाब किन चाहिने।
मत लगानीकर्ता।
अनि अर्को त्यो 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 मतलाई लिनेलाई पनि दानको हिसाबले के हो, पछि प्रश्न गर्दै गर्दा जब एउटा भोट दिएको छ किन धेरै ठुलो कुरा गर्ने भने
दान गरेको कुरा त खास मतलबै गर्नुहुन्न भन्ने भयो।
मतलबै हो, होइन, मतलबै गर्नु हो, बिर्सिने हो।
एक हातले दिने अर्को हातले बिर्सिने भने थाहा नपाए चाहिँ गर्ने।
त्यसै त्यो चाहिँ हामी ब्रेक गर्न चाहन्छौँ। र पुकार बमको हकमा मैले योभन्दा अगाडिको इलेक्सनबाट पनि भनिरहेको छु, तपाईँहरू मत लगानीकर्ता हो। लगानी मत यति ठुलो कुरा हो, यति पावरफुल कुरा हो। तपाईँले संविधानमा के लेख्ने, यो देशलाई कहाँ अगाडि बढाउने भन्ने कुरामा सबैभन्दा पावरफुल तपाईँको मत हो। त्यसले गर्दाखेरि त्यसलाई यत्तिकै खेर नफाल्नुहोस्। मत लगानी गर्दै गर्दाखेरि मैले त अझै पनि भन्छु, रास्वपाको लहर आयो भन्दैमा पुकार बमलाई भोट गर्ने भन्दा 10 चोटि सोच्नुहोस्, पुकार बमको बारे बुझ्नुहोस्, 20 वर्षदेखि उसले के काम गरिरहेको छ, अरूले के काम गरिरहेको छ, त्यो तौल्नुपर्छ। त्यो मत लगानीकर्ताको जिम्मेवारी पनि हो। यो हामीले भनौँ न, यसो मेरो काकाको भाइ भतिजदेखि लिएर यो कुराहरू मन पऱ्यो, चित्त बुझ्यो, एकदम पपुलर भयो भन्ने खालको हिसाबले कम्तीमा यो इलेक्सनमा, यो सामान्य इलेक्सन होइन, यो 84 मिसन 84 भनेको इलेक्सन जेनजी जनआन्दोलनमा 70 वर्ष 70 भन्दा बढी कलिला भाइ बहिनीहरूको त्यो रगतबाट बनेको अहिलेको यो तपाईँको चुनाव हुँदैछ। त्यो कारणले गर्दाखेरि यसपालि तपाईँहरूले त मत लगानी गर्नै पर्छ र सबै कुराहरूको तपाईँले चासो लिएर चाहिँ राख्नुपर्छ। हामी त्यसरी बुझाइ पनि गरिरहेको छौँ, हामी मागिरहेको, हामी त्यो भोट माग्ने मात्र होइन, त्यो आफूले जानेको बुझेको कुराहरूमा कम्तीमा त्यो उम्मेदवारले म हार्छु जित्छु धेरै पढाउन आएँ भन्ने खालको हिसाबले पढाउने होइन, हामीले जानेको बुझेको त्यो जुन गलत न्यारेटिभ छ त्यसलाई राइट न्यारेटिभ सेट गर्नलाई पनि हामीले एक खालको भनौँ न यो एउटा एक प्रशिक्षण भन्दा पनि कन्सियसनेस बिल्डिङको पनि त्यो क्याम्पेनसहित हामी अगाडि बढिरहेछौँ।
यसपालि अब त्यही क्षेत्रबाट लगातार जित्दै आउनुभएको काङ्ग्रेस सभापति गगन थापाले छोड्नुभयो, यहाँलाई त्यो कुराले पनि अझ सजिलो भयो जस्तो लाग्छ?
होइन, म जुन कारणले यो ठाउँमा हिम्मत गरेर आएको थिएँ,
उहाँ भए पनि
होइन, उहाँ भइदिएको भए अझै बढी जुन म एउटा भनौँ त्यो एउटा विरासतको राजनीति, लिगेको छ राजनीतिको त्यो विरुद्धमा भन्दा पनि त्यो न्यारेटिभ भत्काउनको लागि म त्यो ठाउँमा गएको थिएँ। तर अब गगन थापा नहुँदै गर्दाखेरि त्यो सजिलो होइन, उहाँले सजिलो पारिदिनु भयो एउटा ठाउँमा छ, तर काहीँ न काहीँ जुन खालको भनौँ त्यो साँच्चीकै युद्ध मैदानमा जाँदै गर्दाखेरि चाहिँ अपोनेन्ट नै भनौँ न अब जे हेरेर गयो त्यति हुँदै गर्दाखेरि अलिकति नमजा चाहिँ लाग्छ एकदमै।
थ्रिलर कम भयो,
ल, एकदम राइट।
थ्रिलर कम भयो तपाईँलाई।
हजुर हजुर
अनि अब यहाँ आफै युवा हुनुहुन्छ होइन, युवा मात्रै होइन कि अब यो जेनजी आन्दोलन पछाडिका कतिपय दलहरूलाई मिलाउने, ती अभियानहरूलाई एक ठाउँमा जोड्ने, त्यसको संयोजक भएर पनि यहाँले काम गर्नुभयो त्यो समितिको।
हजुर हजुर।
युवाहरूका चाहिँ एजेन्डा के रहेछन् त त्यो क्षेत्रमा?
आज भर्खरै पनि लगभग त्यो त्यस्तै खालको युवाहरूकै भेला थियो। उहाँहरूले एकदम ठुलो डिमान्ड गर्नुभएको छैन। उहाँहरूले यही देशमा, यही माटोमा, यही धरतीमा आफू बसेकै ठाउँमा चाहिँ डिग्निफाइड तरिकाले चाहिँ आफ्नै घर वरिपरिमा चाहिँ उद्यमशील गरेर खान पाइयोस्, के काम गर्दै गर्दाखेरि चाहिँ अपमानित हुनु नपरोस्। जस्तै एउटा सिम्पल इक्जाम्पल, यस्तो संयन्त्र बनाइदिएको छौँ, एउटा कुनै युवाले म यो देशमा थोरै लगानी गरेर म काम गर्छु, म उद्यम गर्छु, गरी खान्छु भन्दै गर्दाखेरि कम्पनी दर्ता गर्दै गर्दाखेरि जबसम्म तपाईँले अन्डर टेबल डिल हुँदैन तबसम्म त्यो कम्पनी दर्ता हुन्न। दर्ता भइसकेपछि ट्याक्समाथि ट्याक्स, ट्याक्समाथि ट्याक्स, त्यसपछि अर्को इन केस भोलिको दिनमा 4 जना 5 जना मिलेर कम्पनी खोलेको छ, 3 जना विदेश गयो, 2 जना यतै भयो, 10 वर्षसम्म के मतलब गरेर पछि कम्पनी बन्द गर्छु भन्दै गर्दाखेरि घुस खुवाउनु पर्ने, आफूले कमाएको ट्याक्स तिर्छु भन्दै गर्दाखेरि पनि यहाँ समस्या छ। भनेपछि युवाले चाहेको त एउटा एकदम डिग्निफाइड तरिकाले, सम्मानजनक तरिकाले आफ्नै थात तलोमा चाहिँ बाहिर 1 लाख 2 लाख चाहिँदैन, यहाँ सामान्य एउटा 50,000को जागिर भएर आफ्नो परिवारसँग दुःख सुख पर्दै गर्दाखेरि, जस्तै कोभिडको बेला हुँदा हामीहरू त्यो हाम्रो सानो प्रयास नेपालको सबैभन्दा लङ्गेस्ट रेस्क्यु रिलिफ क्याम्पेन हामीले गर्दै गर्दाखेरि यही काठमाडौँ उपत्यकामै हामीले करोडपति के अरे घरमा बुवा आमाहरू हुनुहुन्थ्यो, सबैको छोराछोरी कोही अस्ट्रेलिया कोही अमेरिका, छोरीहरू क्यानाडा, उहाँहरूलाई PCR test गराउनको लागि लगिदिने मान्छे कोही थिएन, तातो पानी तताइदिने मान्छे कोही पनि थिएन। त्यो कारणले गर्दाखेरि त्यो पीडा चाहिँ युवाहरूले भनेकोमा चाहिँ त्यो सम्मानजनक आफ्नै ठाउँमा बसेर रोजगार गर्न पाउने, उद्यम गर्न पाउने, यो झन्झट छ नि तपाईँको होइन, जुन अब अहिले कतिवटा कुराहरू त रकेट साइन्स त होइन नि त होइन। र अर्को भनेको चाहिँ जुन यो शिक्षासँग जोडेको पार्टमा स्पेसली अब यङ्गर जेनेरेसन, यो जुन जेनजी पुस्ताहरूमा चाहिँ सकेसम्म यस्तो खालको अब त्यो बोरिङ छ क्या सिलेबस। म आफै 16 वर्षदेखि म पढाइरहेको छु, म कलेजमा काम गर्छु, कतिवटा कुराहरू रिफाइन भएर आएको छ, तर स्टिल अहिलेको शिक्षा प्रणाली हेर्नुभयो भने त्यो बेरोजगार बनाउनेतिर हो कि। सो मैले त भनौँ न यो एक खालको
मान्छेलाई सिपमूलक अथवा केही कामहरू
सिप मात्र होइन दाइ, त्यसमा जस्तै शिक्षा यस्तो खालको डिमान्ड गरिराख्नुमा जसले चाहिँ तपाईँको सिपसँग जोडोस्, त्यो सिपबाट रोजगार सिर्जना होस्, र त्यतिले मात्र होइन, त्यो रोजगार सिर्जना भइसकेपछि एउटा इकोसिस्टममा चाहिँ त्यो मास प्रोडक्सनमा जाओस् कि, अनि बल्ल चल्ने हो नि त। त्यो कारणले गर्दाखेरि युवाहरूले त त्यो विदेशमा जुन खालको भनौँ न अब त्यहाँ कम्पेयर गरेको होइन, त्यहाँ यस्तो खालको एजुकेसन सिस्टम हुन्छ जुनमा चाहिँ त्यो सिप पनि सिक्ने हो, सिपले रोजगारी पनि सिर्जना गर्छ, तर त्यसले गर्दा लाखौँलाई के हुन्छ त्यो मास प्रोडक्सनमा जोडिने पनि हो।
एजुकेसनमा चाहिँ यो hands on mind on भन्ने छ नि, त्यो चाहिँ गरेनन् होइन हाम्रोमा।
एक्ज्याक्टली हो नि, हो नि दाइ, हो।
अर्को चाहिँ अब यसपटक रास्वपाले एउटा अलिक फरक गर्यो कि प्रधानमन्त्रीको उम्मेदवार नै तोकेर चुनावी मैदानमा होमिएको छ। यस्तो फरक चाहिँ किन गर्नु आवश्यक ठाने?
यो राजनीतिमा जुन बेमानी हुन्छ नि दाइ, 30-40 वर्षदेखि नेपाली नागरिकहरूलाई बेमानी नै गरेको हो नि त। जस्तै को प्रधानमन्त्री बन्ने त्यो त सबै सांसदहरू जितेर गइसकेपछि संसदभित्र त उनीहरूको मोज मस्ती हुँदो रहेछ, नम्बर पुगेपछि नम्बर गेम हुँदो रहेछ। हामीले देख्यौँ दुई दुई ठाउँबाट हारेको मान्छे नि प्रधानमन्त्री हुँदो रहेछ नि त, होइन। त्यो लुप होल्स, त्यो एउटा त्यो प्रक्रियाभित्र भएको लुप होल्सलाई होइन, त्यो रुल अफ ल भन्दा पनि रुल बाई ल, जसरी एउटा लामो समय 30-40 वर्ष जुन सिन्डिकेटमा म्युजिकल चेयरमा जुन खालको यो प्रधानमन्त्रीकै वरिपरि घुम्ने खालको हुँदै गर्दाखेरि सबैभन्दा ठुलो समस्या हामीले देख्यौँ। त्यो देख्दै गर्दाखेरि चाहिँ why not, गाह्रो होला, अप्ठ्यारो होला, ट्रल गर्लान्, मिम गर्लान् होइन, अनेक कुरा उठाउलान्, तर हामीले के गर्यौँ त, हामीले आफ्नो क्यान्डिडेट सबैलाई खुला रूपमा पार्टीभित्र र पार्टी बाहिर कहीँ पनि विवाद नहुने गरी अगाडि नै हामीले के गर्यौँ त, त्यो पोलिटिकल बेमानी जुन राजनीतिक बेमानी जुन पहिल्यैदेखि गरेर आएको थियो, कम्तीमा रास्वपाले त्यो चाहिँ चिर्नुपर्छ भन्ने खालको हिसाबमा हामीले हाम्रो वरिष्ठ नेता बालेन्द्र शाहलाई चाहिँ प्रधानमन्त्रीको रूपमा चाहिँ हामीले फेस अफ the मुभमेन्टको रूपमा अगाडि सारेको। That was calculative, एकदम स्ट्राटेजिक मुभ हो। अनि यसपछि हेर्नुहोस् त अहिले यतातिर केपी ओलीलाई पनि प्रधानमन्त्रीको भन्नुभएको छ, यतातिर गगन थापाले भनिराख्नु भएको छ, which is very good. कम्तीमा एउटा लेभल प्लेइङ फिल्डमा त आउनुभयो
तपाईँहरूले ट्रेन्ड सेट गऱ्यौँ भन्ने लाग्छ?
होइन। त्यो आवश्यकता थियो, त्यसमा त्यो गर्व गर्ने भने त आवश्यकता थियो, त्यो धेरै पहिले हुनुपर्थ्यो।
आवश्यक। जस्तो धेरै अरू प्रधानमन्त्रीहरूका उम्मेदवारले चाहिँ अलिकति सजिलो खालको क्षेत्रहरू खोजे जस्तो देखिन्छ। रास्वपाको तर्फबाट प्रधानमन्त्रीका उम्मेदवार बनाइएका बालेन्द्र शाहले चाहिँ केपी ओलीसँगै प्रतिस्पर्धा गर्न जानुभयो। यो प्रतिस्पर्धाको पछाडिको उद्देश्य चाहिँ के हो?
स्पष्ट छ दाइ, बालेन शाहले उहाँको स्वयं एक्लो डिसिजन हो,
ए, उहाँले आफै गर्नुभयो, म त्यहाँ जान्छु भनेर, पार्टीले खास भने होइन,
एक्लो डिसिजन हो होइन। पार्टीको त्यसमा सहमति भयो, लाल मोहर भयो, हामी खुसी भयौँ, उत्साहित भयौँ।
सहमति थियो।
कतिवटा कुरामा चाहिँ कम्तीमा प्रधानमन्त्री क्यान्डिडेट चाहिँ कम्फर्टेबल विन हुनुपर्छ भन्ने खालको हिसाबमा कसैले महोत्तरी आफ्नै जन्मथलोको कुराहरू पनि गरे, कसैले काठमाडौँ 2 मा चाहिँ सोभिताजी यता आफ्नै निर्वाचन क्षेत्र चितवन 3 मा जाँदै गर्दाखेरि उहाँको घरै त्यहीँ हो, त्यहाँ खाली भएको र अलिकति स्ट्रङ्गेस्ट क्यान्डिडेट खोजिरहेको ठाउँमा चाहिँ र 2 चाहिँ कम्फर्टेबल हुँदाखेरि धेरैले सजेसन पनि, तर जब उहाँले त्यो डिसिसन गर्दै गर्दाखेरि हामीले त्यसको लजिक, त्यसको बिहाइन्ड the कुराहरूमा चाहिँ जब उहाँले आफ्नो कुरा राख्नुभयो, हामी कन्भिन्स्ड भयौँ, म कन्भिन्स्ड भएँ, मलाई खुसी पनि लाग्यो।
हो, चितवनमा गए, त्यहाँ खाली भएको ठाउँमा
कारण के थियो भनेपछि कुनै एक पात्र केपी ओली मात्र होइन, केपी ओली प्रवृत्ति हो।
त्यो प्रवृत्ति
जेनजी जानो आन्दोलनपछि जुन कलिला भाइ बहिनीहरू स्कुल ड्रेसमा गएर सुशासन र भ्रष्टाचार विरुद्धको जवाफ माग्न गएको मान्छे हो नि त, त्यहाँ सत्ता खोज्न त गएको थिएन नि त। ड्याङ ड्याङ गरेर तपाईँको एकै दिनमा 19-20 जना डाले। अनि धेरैले के गरे, बालेनलाई लुसिफर भने, यसको ग्राइन्ड डिजाइनर भने, उसले उक्साहट गरेर चाहिँ मृत्युवरण गर्यो भने, त्यो पीडा त थियो नि त बालेनमा।
भने
त्यो बदला होइन, त्यो प्रवृत्तिलाई तोड्नको लागि, त्यो प्रवृत्तिलाई संसद अब आउने संसदमा चाहिँ सधैँको लागि चाहिँ रोक्नको लागि, कुनै एउटा व्यक्ति होइन, त्यो प्रवृत्तिलाई रोक्नको लागि चाहिँ हामीले वरिष्ठ नेता बनेर प्रधानमन्त्रीको क्यान्डिडेट बनिसकेपछि प्रधानमन्त्रीको क्यान्डिडेटले पूर्व प्रधानमन्त्रीलाई नै रोक्नुपर्छ एउटा। अर्को यो बालेनसँग जोडेको, जस्तै पहिलो प्रधानमन्त्री जेनजीहरूले बालेनलाई हेर्नु भएको थियो, त्यसले गर्दाखेरि उहाँहरूको आकाङ्क्षा, इच्छा र जेनजी जनआन्दोलनले दिएको म्यान्डेटलाई कसैले पुरा गर्छ र कसैले जिम्मा लिन्छ त्यो बालेन नै हो। र बालेनले त्यो प्रवृत्ति, केपी ओली प्रवृत्तिलाई रोक्दै गर्दाखेरि चाहिँ बल्ल त्यो तपाईँको सही अर्थमा जेनजी जुन शहीदहरू हुन्छ उहाँहरूप्रतिको ट्रु मिनमा तपाईँको श्रद्धाञ्जली अर्पण गरेको चाहिँ हुन्छ। त्यो कारणले गर्दाखेरि त्यो ठुलो जिम्मेवारी बोध भएर कसैलाई हराउन गएर त्यहाँ के गर्ने होइन, एकदम सुझबुझ पूर्ण तरिकाले र उहाँलाई जुन एउटा दायित्व छ, यो एउटा युगले दिएको दायित्व छ, त्यो दायित्व बोध भएर चाहिँ, किन कतिले भन्यो नि त कुनै कसैलाई पनि भेट्न गएन, कहीँ पनि गएन, श्रद्धाञ्जली केही पनि दिएन, कस्तो मान्छे रहेछ, स्टेटस लेख्यो, घरमा बस्यो, लुकेर बस्यो, लुसिफर भयो भन्ने खालको किसिममा। तर त्यो पीडा त काहीँ न काहीँ एउटा आशा गरिसकेको थियो, त्यो ठुलो बोझ हो नि त एउटा 35 वर्षको भर्खरको युवामा त्यो खालको आउँदै गर्दाखेरि र जसरी उहाँलाई खेदिएको छ, कहिले लुसिफर बनिएको छ, कहिले एजेन्ट बनिएको छ, कहिले के बनिएको छ,
कहिले जेलेन्स्की पनि भने।
जेलेन्स्की भनेको छ, भनेपछि त्यो सबै चिजको दायित्व बोकेर एउटा यो देशलाई एउटा दिशा दिनको लागि हामी पछाडि त छँदैछौँ। उहाँले जुन खालको एउटा आँट गर्नुभएको छ त्यो सामान्य आँट होइन, एउटा यो 40औँ वर्षदेखिको यो जुन एउटा प्रवृत्ति छ जुन रोक्नै पर्नेछ, त्यो एकजना व्यक्तिलाई रोकेर रोकिने कुरा होइन, तर एउटा सिम्बोलिकली स्ट्राटेजिकली त्यो मुभ चाहिँ एकदम आवश्यकता थियो, त्यो चाहिँ बालेनले गर्नुभएको छ।
धेरै मान्छेहरूले त अब हुन त अब बालेन्द्र शाह आफैले म उम्मेदवार हुन्छु भनेपछि पार्टीले त्यसलाई समर्थन गरेको यहाँले भन्नुभयो। तर केही मान्छेहरूलाई अब नेपालमा त धेरै षड्यन्त्रको सिद्धान्त नै चल्छ होइन, अब कन्सपिरेसी थ्योरी, यस हिसाबले कतै उहाँलाई हराउनलाई पो झापामा लगिया हो कि भन्ने पनि छ चर्चा।
हजुर हजुर हजुर। अब जसले यो चर्चा चलायो उहाँहरूको ब्याकग्राउन्ड र उहाँहरूको थोरै पनि त्यो हेऱ्यो भने त्यो कसरी उहाँहरू परिचालित हुनुभएको छ, उहाँको सोर्स अफ त्यो हुन्छ नि इन्सपिरेसन के हो भने त अलिक धेरै पनि पर्दैन। अहिले सर र यसो रिसर्च गऱ्यो भने 15 मिनटमा आउँछ कि उहाँहरूले त्यो किन बोलिराख्नु भएको छ नि, किन उहाँहरूलाई बोल्ने केही पनि आधार छैन, छटपटी छ, धेरै ठुलो छटपटी छ। अनि के गर्ने भनेपछि यो पार्टी पार्टीमा भाँजो हाल्ने हो कि होइन, यसो उहाँहरूले जुन बुझेको जानेको गरेको जुन परम्परागत राजनीति होइन, यसो यो कन्सपिरेसी थ्योरी यसो चट्टा हालिदियो भने होइन त्यहाँनिर केही चिज पाक्छ कि भन्ने खालको हिसाबमा हामी सबै सचेत छौँ त्यसमा। हामीभन्दा अझै जसरी हामीले यो वार्ता समिति संयोजकको रूपमा जसरी जेनजी पुस्ताहरूलाई उहाँहरूको मुद्दा हामीले बोक्ने होइन कि तपाईँहरू आफै आएर चाहिँ उम्मेदवारै भएर लडेर जितेर तपाईँहरूको नेतृत्व हामी जान्छौँ भनेर लिएर आएको हो नि त। भनेपछि उहाँहरू यति सजग हुनुहुन्छ नि। अब अहिले जुन यो उहाँले त ट्रलको रूपमा लिनुहुन्छ यसलाई, लुसिफर भन्नुभयो, के फरक पऱ्यो मजाले बालेनले होइन लुसिफर कस्तो हुन्छ भन्ने खालको हिसाबमा उहाँलाई सोच्नु भएको थियो, उहाँले एकदम लुसिफर भनेर के के नगर्ला भन्ने खालको त्यसलाई डिसमिस, एउटा ट्रल र मिममा डिसमिस गरिदिएको। हामी सचेत छौँ।
अनि यो अब धेरै कन्सपिरेसी थ्योरीमै हामी कुरा गरिरहेका छौँ, धेरै चाहिँ खास शक्तिहरूले चाहिँ यहाँहरूलाई अगाडि बढाएको, त्यसैले यो चाहिँ नेपालको हित गर्दैन भनेर जसरी एक खाले मान्छेहरूले चर्चा गरिरहेका छन्, त्यसलाई चाहिँ कसरी लिनुहुन्छ त्यस्तो खालको चर्चालाई?
हजुर। होइन, यस्तो यो कतिवटा कुरामा उहाँहरूले जुन अहिलेसम्मको नेपालको इतिहास तपाईँले हेर्नुभयो भने प्रधानमन्त्री बन्नुभन्दा अगाडि भूराजनीतिमा चाहिँ छिमेकीको आशीर्वाद नलिकन बन्दैन भन्ने खालको हामीले त देखेको हो नि त होइन।
हो, बन्दैन देखा छ।
के सरकार परिवर्तन हुने हुने बेलामा कसैको पेट दुख्छ होइन, कसैको टाउको दुख्छ सिङ्गापुर जान्छन्, कसैलाई ग्यास्ट्रिक लाग्छ तपाईँको दिल्ली जान्छन् होइन, कसैलाई तपाईँको आन्ध्राको के भयो अमेरिका जान्छन्।
हो,
भनेपछि त नागरिकले देखिरहेको हो नि त। त्यो कारणले गर्दाखेरि काहीँ न काहीँ फेरि मैले यति भन्दै गर्दाखेरि डिप्लोमेटिकली हामी जो जो हाम्रो छिमेकीसँग रिलेसनमा छौँ, नयाँ रिलेसन स्थापित गर्नको लागि चाहिँ हामीले यो कुराहरूमा विश्वास गर्दैनौँ त। त्यो कारणले गर्दाखेरि कम्तीमा म एउटा यो वार्ता समिति संयोजक हुँदै गर्दाखेरि सयौँ हजारौँ व्यक्तिहरूसँग भेटियो, सयौँ ग्रुपहरूसँग भेटियो। त्यो भेट्दै गर्दाखेरि काहीँ न काहीँ कतिवटा इन्ट्रेस्ट लिएर आएका इन्ट्रेस्ट ग्रुप पनि भेटियो, तर हामी त्यहाँ डगमगाएनौँ। हाम्रो लागि त एउटा राष्ट्र पहिलो थियो। यो जेनजी जनालमा त जुन एउटा रगतको आलमा टेकेर जुन बन्दै गरेको यो जुन सरकार छ, आएको चुनाव छ, त्यो मर्म हामीलाई थाहा छ। यो हो कतिवटा विदेशी शक्तिदेखि लिएर मित्र राष्ट्रहरूदेखि लिएर उहाँहरूले त उहाँहरूको पनि धर्म हो आफ्नो नेसनल इन्ट्रेस्ट जोगाउनको लागि कुरा गर्न आउँछन्, छलफल गर्न आउँछन्, डिस्कसनमा बोलाउँछन्। तर हामी कतिसम्म त्यो बाउन्ड्री लिमिट गर्ने भन्दा हामीलाई राम्रोसँग थाहा छ। र यो कुराहरू म के चाहिँ म एकदमै धन्यवाद दिन चाहन्छु जो नागरिकहरू, जो मत लगानीकर्ताहरूले चासो दिइराख्नु भएको छ, यो चासो भइराख्नुपर्छ। किन यो चासो भएन भने हामी पनि बिग्रिने, हामी पनि खाल्डोमा जाने र हामी पनि त्यही खालको भूमिमा पस्न सक्ने सम्भावना चाहिँ हुन्छ। त्यसले गर्दाखेरि म यसलाई अन्यथा लिँदैन। तर यति भन्दै गर्दाखेरि चाहिँ तपाईँले कसले भनिरहेको छ चाहिँ सबभन्दा इम्पोर्टेन्ट हुन्छ कि जो व्यक्ति, म नाम लिँदिनँ, अस्ति भर्खरै गुन्डुमा गएर पेट दुख्यो टाउको दुख्यो दिल्ली त्यो उपचार गर्न जाने मान्छेहरू, अनि उनीहरूले चाहिँ हामीले विदेशी दलाल भन्ने होइन। हरेकचोटि सरकार परिवर्तन हुँदै गर्दाखेरि उहाँहरूको मुभहरू हेर्नुहोस् त। त्यसले गर्दाखेरि त्यो कसले बोलिरहेछ भन्ने कुरा चाहिँ इम्पोर्टेन्ट हुन्छ। नागरिकले बोल्नुहुन्छ त्यो हामी लिन्छौँ, मान्छौँ।
तर त्योभन्दा बाहेकमा पुरानो प्रवृत्तिलाई बोक्ने कुनै पात्रले नेतृत्वले लिन्छ भनेपछि त्यो कुरा हामी मान्दैनौँ, त्यो डिसमिसै गर्छौँ, हामी त्यसलाई मतलब पनि गर्दैनौँ।
नेपालमा यो भू राजनीतिको प्रभाव कति छ?
हजुर, छ।
निकै छ, यहाँहरूले महसुस गर्नुभएको छ।
यो त जगजाहेरै छ नि, यो फेरि सामान्य के अरे असामान्य पनि त होइन नि, किन नेपाल यस्तो ठाउँमा छ र यो जुन यो जियो पोलिटिक्स मात्र होइन कि होल त्यो रिजिम चेन्जसँग जोडेको एउटा ग्लोबल पोलिटिक्स नै तपाईँको एसियातिर आउँदै गर्दाखेरि त्यसो स्वाभाविक रूपमा जियो पोलिटिक्स अनुसार चाहिँ ठुल्ठुला राष्ट्रहरूको चासो चाहिँ हुन्छ र नेपाल, चाइना, इन्डिया र तपाईँको अमेरिकाको एउटा इन्ट्रेस्टको ठाउँमा छ। त्यो कारणले गर्दाखेरि यसो नकार्नै मिल्दैन, उहाँहरूको पनि आफ्नो नेसनल इन्ट्रेस्ट हुन्छ। तर हामी जो उदाउँदो शक्ति र अब बन्ने तपाईँको मूलधारको पहिलो शक्तिको रूपमा आउँदै गर्दाखेरि हामीले चाहिँ के बुझ्नुपर्छ भनेपछि हाम्रो आफ्नो नेसनल इन्ट्रेस्ट चाहिँ टपमा छ कि छैन। हाम्रो आफ्नो नेसनल इन्ट्रेस्ट टपमा हुँदै गर्दाखेरि बाँकीहरूले खेल्न खोज्छन्, त्यो खेल्दै गर्दाखेरि हाम्रो लिमिटेसन कहाँसम्म हो, हामी पनि खेलमा जान्छौँ, उहाँहरू पनि खेलमा आउनुहोस्, त त्यो खेलमा जित्दै गर्दाखेरि हाम्रो नेसनल इन्ट्रेस्टले जित्नुपर्छ, त्यति चाहिँ सचेत हुनुपर्छ।
जस्तो अब पार्टीकै अलिकति थोरै प्रधानमन्त्रीकै उम्मेदवार बालेन्द्र शाहको विषयमा धेरै उठेको चाहिँ उहाँ वरिष्ठ नेताको रूपमा आउनुभयो, त्यस पछाडि प्रधानमन्त्रीको उम्मेदवारको रूपमा पार्टीले इन्डोर्स गर्यो, पार्टीलाई नै हाइज्याक उहाँले गर्नुभयो भन्ने खालको एउटा चर्चा पनि चलिरहेको छ विभिन्न मान्छेहरूको,
कसले भने त यो? त्यो मान्छेहरू को हुन्?
होइन कमन मान्छे यस्ता चर्या
मैले भने जस्तो अहिले हजुरले जहाँबाट यो कुरा गरिराख्नु भएको छ ती व्यक्ति हो, ती व्यक्ति र पात्रहरूलाई मात्रै हेर्नुभयो भने हामी त्यो
हो, पार्टी हाइज्याक गरे भनेपछि को मान्छेले भने रहेछ भन्ने हेर्नु पर्यो हामी।
होइन, एकदम होइन भनेको जस्तै इक्जाम्पल त्यो जानेर बुझेर होइन हामीसँगै जोडिएका साथीहरू हिजोको दिनमा हामीसँगै आउनुभएको साथीहरूले भन्नुभएको छ नि, त्यसमा हामीले सोच्नुपर्छ। तर यो पुरानो पार्टीका नेतृत्वहरूदेखि लिएर जो हारेका थाकेका होइन अब लगभग सकिन लागेका अस्तित्वविहीन हुन लागेकाहरूबाट यो कुरा त आउने स्वाभाविक हो। त्यसले गर्दाखेरि यो कुराहरू हाइजेक भइदिएको भए अहिले जसरी हामी मजाले काम गरिरहेको छौँ, उहाँ तपाईँको सङ्गठन विस्तारमा गइराख्नु भएको छ, एक दिनमा 6-6 वटा जिल्ला भ्याइराख्नु भएको छ, उहाँलाई के पर्थ्यो? उहाँ पनि मजाले आफ्नै ठाउँमा बसेर स्ट्याटस मात्र लेखेर पुग्थ्यो होला नि त। तर किन मेहनत गरिराख्नु भएको छ? उहाँले सबैले सघाइराख्नु भएको छ। जस्तो अहिले समायोजनबाट आउँदै गर्दाखेरि उहाँहरूले त ठुलो भाग खोज्नु नै जम्मा 30%, 17, 18, 20-30% मात्र, 70% त पहिलेकै जुन संस्थापनसँग जोडेको पार्टमा रास्वपाकै साथीहरू हुन्छ। अनि उहाँहरूले त के हुन्छ, अझै बालेनजीले त ल होइन यो टिम त मेरो मात्र हो भन्ने खालकोसम्म उहाँले त्यो गर्न सक्नुहुन्थ्यो नि। तर उहाँले सबै अब एउटा टिम भयो, हामी एउटा परिवारको रूपमा भयो भने उहाँ यसरी दौडिराख्नु भएको छ भनेपछि यतातिर अब रवि लामिछाने हाम्रो पार्टी अध्यक्ष आफ्नो तरिकाले काम गरिराख्नु भएको छ, हामीहरू आफ्नो तरिकाले काम गरिरहेको छौँ र बालेनजी जो सम्भावित प्रधानमन्त्रीको हामीले उम्मेदवारको रूपमा राखिरहेछौँ, उहाँहरूको पेस, स्पिड र जुन भिजन छ अगाडि बढिराख्नु भएको छ त्यसले हाइजेक होइन, पार्टीको लागि त धेरै स्केल अप गरिरहेको छ, धेरै माथि पुगाइरहेको छ, हामीलाई गर्व छ त्यसमा।
तर अब जता जाँदा पनि हाई हाई बालेन भनेर जुन भइरहेछ, पार्टीका पुराना नेताहरू अब अध्यक्ष रवि लामिछाने नै भयो अथवा डिपी अर्याल, उहाँहरूको भन्दा पनि बढ्ता होइन र अरू नेताहरूको पनि भन्दा बढ्ता चाहिँ बालेन हाई बालेन हाई बालेन भन्दा त्यसले एक खालको पार्टीभित्र जेलसीको स्थिति पैदा गर्दैन
त्यो त गर्वको कुरा हो नि, कहाँ जेलेसी छ, कता जेलेसी छैन त्यो, होइन।
होला नि?
त्यस्तो अब होला होइन, होलामा त गयो भने त कुरा त के के आउँछ आउँछ।
कतिपयलाई त हुँदो हो, आउँछ।
कम्तीमा हामी नेतृत्वमा बसेको मलाई जहाँसम्म लाग्छ यदि त्यो जेलस त तपाईँको जेलेसी भइदिएको भए हुँदा खाँदाको प्रधानमन्त्रीको सबभन्दा ठुलो दाबेदार त रवि लामिछाने हो नि त होइन, हाम्रो पार्टी अध्यक्ष।
हो।
तर उहाँले किन त्यो सहर्ष स्वीकार गर्नुभयो त? किन यो आवश्यकता उहाँले त भन्नुभएको छ स्टेटमेन्टमा, आफ्नो त आमसभामा भन्नुभएको छ,
रविलाई अलिकति मुद्दाले छेक्ने भएर हो कि?
मिल्नु पर्ने बेलामा, त्याग्नु पर्ने बेलामा यदि सबभन्दा कसैको अगाडि नाम आउँछ लेख्नु पऱ्यो भने त्यो रवि लामिछानेले गर्छ भन्नु। त्यसले गर्दाखेरि यो जतिको महानता, यो जतिको त्याग के भन्ने, त्यो कारणले गर्दाखेरि हामी त खुसी छौँ, हामी गर्व गर्छौँ। जुन खालको एउटा नेतृत्व हामीलाई पनि लागेको थियो कतै एउटै तपाईँको होइन त्यो मानमा चाहिँ तपाईँको सँगै बस्न मिल्ने हो कि होइन, जुङ्गाको लडाइँ हुन्छ कि अहिले सौहार्दपूर्ण तरिकाले यता रास्वपामा हाम्रो अब भोलि कि पर्सि तपाईँको पार्टी अध्यक्षको प्रशिक्षण छ, समानुपातिक उम्मेदवार र प्रत्यक्ष उम्मेदवारहरूलाई 2 दिनको प्रशिक्षण छ, सङ्गठनको उहाँहरूले हेर्नुहुन्छ, अभियानको फेस अफ the मुभमेन्टको हिसाबले उहाँले काम गरिराख्नु छ, त्यो त मिलेर काम गरिराख्नु भएको छ नि, हामीले चाहेकै यही हो, त्यसमा जेलसीको कुरै छैन।
कुलमान घिसिङ पनि आउनुभएको थियो, फेरि अनायासै आउनुभयो अनायासै जानुभयो, किन उहाँलाई राख्न सक्नु भएन?
म अझ पनि सम्झिन्छु, त्यो वार्ता, केन्द्रीय वार्ता संयोजकको रूपमा त्यो पहिलोचोटि गणेश कार्की हामीहरू अप्रोच गर्दै गर्दाखेरि र जुन खालको हामी सहमतिमा पुगेर उहाँलाई हामी एउटै टिमको रूपमा लिएर आयौँ र पछि काहीँ न काहीँ मैले अब मलाई उहाँलाई चाहिँ दोष दिन्न, तर उहाँसँग जोडिएको केही व्यक्तिहरूको व्यक्तिगत स्वार्थले गर्दाखेरि चाहिँ कुलमान सर जस्तो मान्छे पनि त्यो भूमिमा पर्नुभयो। म अझै पनि म के भन्छु भनेपछि त्यो ठुला, एकदम ठुल्ठुला मुद्दाहरू केही पनि थिएन, सामान्य व्यवहारिक कुराहरू थिए, मिलाउन सकिन्थ्यो। फेरि हामीले सबै उहाँलाई दोष मात्र दिएको होइन, त्यो टाइमको चाप यस्तो थियो नि दाइ, जस्तो समानुपातिक उम्मेदवारको लिस्टिङहरू गर्दै गर्दाखेरि हामीसँग जम्मा 2-3 घन्टा मात्र बाँकी थियो। त्यसपछि उम्मेदवारहरू समायोजन गरिसकेपछि जस्तै यतातिर 30% यता 20% गरेर यसरी र बाँकी रहेको रास्वपाको त्यो मिलाउँदै गर्दाखेरि कन्टेक्स्टहरूमा भनौँ न त्यो एकदम क्विक कम्युनिकेसन, एकदम इफेक्टिभ र बोन्डिङको त्यो कारणले गर्दाखेरि चाहिँ काहीँ न काहीँ त्यो भनौँ न त्यो त मैले एकदमै त्यो ठुलो कुरा केही पनि थिएन। तर म एकदमै मैले आफ्नो अब्जर्भेसन हेर्दै गर्दाखेरि चाहिँ केही साथीहरू कुलमान सरसँग हुनुहुन्थ्यो, उहाँहरूको व्यक्तिगत इगो र व्यक्तिगत स्वार्थको कारणले गर्दाखेरि चाहिँ यो मिलिसकेको कुराहरू, किन मिलेर त हस्ताक्षर भएर त सबै अँगालो हाले होइन। तर यति भन्दै गर्दाखेरि मलाई अझै पनि के आश छ भनेपछि भोलिको दिनमा हामी सँगै हुनुपर्छ। म अझै पनि भन्छु, यति भन्दै गर्दाखेरि म अझै पनि गाली खान्छु होला, तर हिजोको दिनमा एउटा जुन सपना, जस्तै 79को इलेक्सनमा जसरी बालेन टिमबाट गणेश कार्कीलाई रास्वपामा म आफैले 1-to-1 वार्ता गरेर रवि लामिछाने दाई, म र गणेश कार्की ल हामी सँगै जानुपर्छ है, रास्वपा र बालेन टिम सँगै जानुपर्छ भनेर त्यो बेलामा यो गणेश कार्कीलाई र रवि लामिछाने दाईलाई राम्रोसँग थाहा छ, पार्टीको जिम्मेवारी सङ्गठनको हिसाबले रवि दाईले हेर्ने र सम्भावित प्रधानमन्त्रीको रूपमा बालेन भन्ने खालको त्यो बेलामा एक खालको सफ्ट अन्डरस्ट्यान्डिङ भन्दा पनि एउटा एक खालको त्यो पिक्चरको कुराहरू पनि भएको थियो। अनि त्यो हुँदै गर्दाखेरि त्यो बेलादेखि चाहिँ कम्तीमा वैकल्पिक शक्तिहरू, नयाँ शक्तिहरू, अभियानका शक्तिहरू, स्वतन्त्रको लहर आउँदाखेरि जो छरिरहेको सबैहरू एक ठाउँमा आउनुपर्छ र जेनजी पछि त त्यसले एकदम स्पष्ट के पार्यो भनेपछि अबको जुन 40 वर्षदेखिको सिन्डिकेट तोडिनुपर्छ। तर तोड्नुको लागि के चाहिन्छ त? कम्तीमा 2/3 होइन भने एकल बहुमतको सरकार चाहिन्छ। अनि त्यो कारणले गर्दाखेरि अझै पनि मैले भन्छु हाम्रा धेरै साथीहरू अझै पनि बाहिरै हुनुहुन्छ, छुट्नु भएको छ। भलै हामी पहिलो शक्ति बनाउँला, एकल बहुमतको सरकार बनाउँला, तर स्थायित्वको लागि चाहिँ कुलमानजी जस्ता अरू थुप्रै साथीहरू हामीसँग जोडिनुपर्छ, त्यसको पहल नेतृत्वले गर्नुपर्छ।
रास्वपाले कुलमानलाई चाहिँ अलिकति धोकै दिए जस्तो त भएन, किनभने उहाँका कतिपय मान्छेहरू त रास्वपामै राख्यो, उहाँ मात्रै बाहिरिने भयो।
होइन, यस्तो थियो त्यो त फेरि कतिले लोभ लायो, अनेक थरी भयो भनेको त्यो होइन, त्यो उहाँले चाहिँ जस्तै डाक्टर तारा जोशी उहाँ पनि संवाद समितिको संयोजक नै हुनुहुन्थ्यो, म यतातिर वार्ता संयोजक थिएँ। हामी 3-4 चरणमा कुरा गर्दै गर्दाखेरि पोलिटिकली लङ टर्म सस्टेनेबल कसरी जाने त भन्दै गर्दाखेरि उहाँहरूले त्यो बुझ्नुभयो, बाँकीको 15 जना 16 जनाले बुझ्नुभयो, रिमाजीहरूले बुझ्नुभयो त्यो फ्युचर कहाँ छ त, कहाँबाट डेलिभर गर्ने, के अरे नागरिकको मुद्दा उठाइसकेपछि त्यो पावर र पोजिसन र तपाईँको अथोरिटी त चाहियो नि त, त्यो रास्वपासँग थियो। हिजो जुनमा उहाँहरूले जुन मुद्दा बोकेर आइराख्नु भएको थियो, जस्तै रिमाजीले जुन मुद्दा बोक्नु भएको थियो, प्रकाश सपुतले जुन मुद्दा बोकिराख्नु भएको छ, त्यो मुद्दालाई तपाईँको संसद मार्फत, त्यो गभर्मेन्टको मार्फत डेलिभरीमा लग्न त शक्ति त चाहिएन नि त। त्यो कारणले गर्दाखेरि त्यो जहाँसम्म लाग्छ एउटा सुझबुझ तरिकाले चाहिँ साथीहरूले लगभग 60% जति साथीहरूले त्यो डिसिसन गर्नुभएको।
बालेन्द्र र कुलमान दुईजना नेताहरू हेर्दा बालेन्द्रलाई ल्याउनलाई जति सजिलो भयो, कुलमानलाई ल्याएर अड्याउनलाई त्यति गाह्रो हो होइन त यहाँहरूको अनुभवमा दुईजना पात्रमा?
हजुर हो, कुलमान सरको चाहिँ कस्तो थियो भनेपछि बालेनको त एकदम क्विक हुन्छ हुँदैन भने एकदमै क्विक, एकदमै हजुरको yes Black and white, दायाँ बायाँ केही पनि छैन।
उहाँ के पुरै black and white?
म एकदमै जस्तो अहिले म के भन्छु भनेपछि कुलमान सरले चाहिँ यो एउटा जुगमा, एउटा इतिहासमा मात्रै, एउटा कालखण्ड मात्रै, एउटा जुगमा आउने अपर्च्युनिटी उहाँले गुमाउनु भएको, एउटा अभिभार, एउटा जिम्मेवारी। त्यो बेलामा बालेन प्रधानमन्त्री या पार्टीको वरिष्ठ भन्ने केही पनि थिएन। सो बालेनजीले स्पष्ट एउटा के भन्नुभएको थियो भनेपछि तपाईँहरू मिल्नुहोस्, यो वैकल्पिक र यो समान मुद्दा भएको साथीहरू एक ठाउँमा आउनुभयो भने त्यसमा मेरो समर्थन हुन्छ भन्नुभएको थियो। त्यही बेला कुलमानजी प्रधानमन्त्री, चुनावी कमान्डर लगायतको। तर हामीले के मात्र भनेको थियो भने चाहिँ अध्यक्षमा चाहिँ नचलाउनुहोस् है, एकजना मान्छे प्रतिशोधमा परेर एक वर्षदेखि तपाईँको जेलभित्र भइराख्नु भएको छ, उहाँले बनाएको पार्टी, उहाँले चलाएको अभियान, कम्तीमा चाहिँ त्यो अध्यक्ष चाहिँ नचलाइदिनुहोस् भनेर हामीले त्यो गर्दै गर्दाखेरि कतिवटा कुराहरू नेगोसिएसन्समा चाहिँ मिलेन र त्यो अपर्च्युनिटी, एउटा युगको अपर्च्युनिटी चाहिँ कुलमान सरले गुमाउनु भएकै हो। र हजुरले ब्ल्याक एन्ड व्हाइट कुरा गर्दाखेरि बालेन एकदम ब्ल्याक एन्ड व्हाइटमा ड्याङ ड्याङ डिसिसन गरिहाल्ने, तर कुलमान सरको चाहिँ अब उहाँले अब त्यो सायद एउटा कलेक्टिभ लिडरसिपमा गएर धेरैको कुरा सुन्ने, बुझ्ने, जान्ने, छलफल गर्ने, लामो समय लिने, 3 घन्टामा 2.5 घन्टा हामी बोल्थ्यौँ, उहाँ जम्मा 20 मिनट बोल्नुहुन्थ्यो होइन। अनि फेरि त्यो घुमेको घुमे। अनि त्यसले गर्दाखेरि चाहिँ जहाँसम्म लाग्छ एक हिसाबले त्यो कम्युनिकेसन स्किल काहीँ न काहीँ त्यो हाम्रो तर्फबाट पनि र उहाँको तर्फबाट पनि एउटा त्यो बोन्डिङको लागि चाहिने जुन कम्युनिकेसन स्किल त्यो अलिक अपर्याप्त भयो कि मैले त्यसरी लिन्छु।
व्यक्ति आउन र पार्टी आउनलाई अलिक फरक हुन्छ होला, किनभने बालेन्द्र व्यक्ति आउनुभयो, उहाँको पार्टी नै लिएर आउनुपर्ने।
हो होइन, पार्टी त दाइ तपाईँको त्यो उहाँको पार्टी खोलिसके जम्मा 7-10 दिन त भएको थियो नि, उहाँले कहाँ धेरै त्यो के त थिएन, 15% 20% लगभग 50% त हाम्रै साथीहरू हामीले पठाएको थियौँ नि, हामीले पठाएको थियौँ, हामीले नै पठाएको थियौँ होइन।
ए उहाँको पार्टीमा पनि पहिले
जानुहोस् कुराहरू गर्नु, किनभने त्यो ठाउँमा चाहिँ पछि भोलिको दिनमा लोभी पापीदेखि लिएर अनेक थरी स्वार्थसम्म जोडिन सक्छन् उहाँहरूलाई।
ए त्यो पार्टीमा पनि तपाईँहरू जाँदै गर्नुहोस् भनेर पठाइदिनु भएको थियो।
हो होइन, हामीले यस्तो किन त्यो डिरेल नहोस् भन्ने खालको छ, त्यो रङ इन्टेन्सन राइट इन्टेन्सन, किन उहाँहरूलाई चाहिँ डिरेल नहोस्, किनभने अल्टिमेटली हामीमा आउने हो।
हो, राइट इन्टरेस्ट हो
उहाँहरूले चाहिँ एउटा सुझबुझ के गर्नु भनेपछि व्यक्ति जानुभन्दा चाहिँ पार्टीको रूपमा गयो भने काहीँ न काहीँ चाहिँ त्यो एउटा बार्गेनिङ हुन्छ, त्यो नेगोसिएसन सजिलो हुन्छ भने किन तपाईँले भने जस्तै व्यक्तिसँग नेगोसिएसन गर्न र एउटा स्ट्रक्चर्ड फर्मेटसँग नेगोसिएसन गर्न चाहिँ सजिलो हुन्छ भन्ने खालको त्यो बुझेर नै उहाँले पार्टी फर्म गरेर सङ्गठन विस्तारमा लाग्नु भएको थियो।
हो।
तर हामीले यो जति पनि यो जुन प्रस्तावहरू चाहिँ उहाँहरूको स्ट्रक्चर र सङ्गठन हुनुभन्दा अगाडि नै उहाँलाई हामीले प्रधानमन्त्रीको म आफैले डिपी सरलाई कन्भिन्स गरेको कुरा हो। स्वर्णिम दाईले कन्भिन्स गर्दै गर्दाखेरि उहाँलाई दाई यो कुरा तपाईँले पब्लिकमा बोल्नुपर्छ भनेको म उपाध्यक्ष छोडेर पनि प्रधानमन्त्री दिन तयार छु, मान्न तयार छु, स्वीकार गर्न तयार छु भनेको कुरा हो। यो चाहिँ पार्टी बन्नुभन्दा अगाडिको कुराहरूमा। त्यसले गर्दाखेरि यो अब यो सच्याइन सकिन्छ, अझै पनि समय छ। चुनावबाट नतिजा आइसकेपछि त्यो नै अन्तिम भन्ने छैन नि त। त्यो कारणले गर्दाखेरि त्यो सम्भावनाका ढोकाहरू अझै पनि खुला नै छन् र मेरो भित्री एउटा वार्ता समिति संयोजकको हिसाबले त्यो सम्भावना खुला हुँदै गर्दाखेरि कुलमान सर लगायतका समान विचार उद्देश्य भएका साथीहरू जो अभियानबाट स्वतन्त्र पनि अझै पनि छुट्नु भएको छ, उहाँहरूलाई पनि समेटिनुपर्छ जस्तो लाग्छ मलाई।
एउटा अलि अप्रिय खालको प्रश्न छ, जस्तो अहिले बालेन्द्र शाहले चढ्नुभएको गाडीको खुब चर्चा भइरहेछ,
हजुर हजुर,
के हो यो?
मैले योभन्दा अगाडि टिकारामजीले पनि यही सोध्नु भएको थियो, मैले त यसको जवाफ बालेनजीहरूले दिनुपर्छ, दिनु पनि हुन्छ होला मोस्ट प्रोबेबली सम्भवतः। र यसले एकदम ठुलो अतिरञ्जना बनाउने खालको विषय पनि होइन जस्तो लाग्छ मलाई। तर नागरिकहरूबाट, नागरिक स्तरबाट प्रश्न उठिसकेपछि जवाफ चाहिँ दिनुपर्छ। र मलाई एउटा के आशा छ भनेपछि मेरो नेता, मेरो वरिष्ठ नेता, मेरो भावी प्रधानमन्त्रीले कुनै एउटा राम्रो अवसरको बारे आइसकेपछि उहाँले यसको बारेमा चाहिँ स्पष्ट रूपमा यो कुरा चाहिँ बुझाउनुपर्छ।
एउटा चाहिँ उहाँ धेरै प्रेसलाई सामना गर्नुहुन्न, अन्तर्वार्ताहरू पनि दिनुहुन्न, भेट्नुहुन्न भन्ने आम गुनासो छ नि, त्यसमा यहाँहरूले उहाँलाई सुझाव दिनुभएको छैन?
छ होइन यस्तो, यो त फेरि कस्तो हुन्छ भने त अब जस्तै यो नेतृत्वमा चाहिँ हामीले बुझ्नुपर्ने के छ भने जस्तै अब नेतृत्वमा पुकार बमको नेतृत्वको पर्सनालिटीको ट्रेट हेर्नुभयो भने ऊ लडाकु हो, ऊ मैदानमा जाने हो, ऊ अभियानमा जाने हो होइन, उसले कमान्ड गर्ने हो।
त्यो पनि हो हो
यतातिर पार्टी अध्यक्ष रवि लामिछानेको हेर्नुभयो भने मान्छेहरूलाई मासलाई कन्भिन्स गर्न सक्ने, हामीले जे कुरा 10 दिनमा 20 दिनमा 1 महिनामा भन्नुपर्ने कुराहरू उहाँ त्यो मासलाई एकैचोटिमा एउटै आमसभाबाट भन्न सक्ने त्यो क्यापेबिलिटी हो। तर बालेनजी उहाँ मोर टुवर्ड स्ट्राटेजिक इम्प्लिमेन्टेसन, शान्त एउटा स्ट्राटेजिक टिमसँग, को टिमसँग बसेर काम गरेर रिजल्ट ओरिएन्टेड मान्छे। त्यसले गर्दाखेरि फेरि यो सबै चिजको फ्युजन कसो भनेपछि हाम्रो पार्टी अध्यक्ष रवि लामिछाने त्यो मास कन्भिन्सरबाट पनि एउटा स्ट्राटेजिक प्लानर पनि एउटा बिस्तारै त्यो ठाउँ मिड पोइन्टमा आउनु पर्यो। र बालेनजी पनि के हुन्छ त्यो त अलिकति इन्ट्रोभर्ट भने जस्तै गएर त्यो एउटा को टिम, एउटा सानो टिमहरूबाट चाहिँ एउटा स्ट्राटेजिक मुभहरूबाट चाहिँ अब मासलाई इन्फ्लुएन्स गर्नलाई चाहिँ यसरी मास मिडियाहरू, इन्टरभ्यूहरूदेखि लिएर र पब्लिकमा पनि फेस गर्नुपर्छ भन्ने खालको हिसाबमा त निरन्तर रूपमा सधैँभरि नै। तर यो हुँदै गर्दाखेरि हामीले के चाहिँ बुझ्नुपर्छ भने चाहिँ मान्छेहरूको आफ्नो लिडरसिप स्टाइलहरू हुन्छ।
हो,
त्यसो उहाँले त कम्प्लिटली कम्युनिकेटै नगरेको त होइन नि त।
होइन,
जस्तै आफ्नै सोसियल मिडियाहरूदेखि लिएर महानगरपालिकाको आफ्नो फेसबुक पेजहरूदेखि लिएर उहाँलाई त्यो कतिवटा प्रश्नहरू आइसकेपछि त्यसको प्रश्नको लिखित रूपमै तपाईँको विथ एभिडेन्स र फ्याक्टमा त उहाँले त आफ्नो फेसबुक पेजबाट पनि एउटा कम्युनिकेट त गर्नुभयो नि। तर फेरि त्यही इन्टरभ्यू दिइसकेपछि मात्र मिडियासँग अरू पब्लिकसँग के अरे खुल्यो भन्न चाहिँ त्यसलाई पनि मिल्दैन जस्तो लाग्छ मलाई।
नयाँ मिडियाहरूसँग खुल्ने, कन्भेन्सनलसँग नखुल्ने भन्ने जस्तो हो कि?
त्यो काहीँ न काहीँ अब मलाई अब
त्यसको के डिमार्केसन होला अहिले?
त्यो
खास गरेर नयाँ शक्तिले एउटा हिसाबले जुन नयाँ फोर्सहरू आएको छ, उहाँहरू यही सामाजिक सञ्जालहरूबाट यसैबाट हुर्किँदै आएको हुनाले पनि त्यो बानी भएको हो कि
होइन, अब जस्तै म आज तपाईँको मिडियामा आएँ, टिकारामजीमा गइरहेको छु, हाम्रो थुप्रै साथीहरू गइराख्नु भएको छ। त्यो एक खालको एउटा कम्फर्टेबल जोनबाट चाहिँ आउनुपर्छ भन्ने मेरो मान्यता हो। म त गइरहेको छु, सबै ठाउँमा गइरहेको छु, धेरै साथीहरू गइराख्नु भएको छ र त्यस्तै दिन पनि आउँछ, कुनै दिनमा चाहिँ यसरी एउटा मूलधारको मिडियाहरूसँग उहाँहरू आउनुहुन्छ। त्यो भागेको, लुकेको, अप्ठ्यारो मानेको होइन, त्यो एउटा जोनमा बाट आउँदै गर्दाखेरि चाहिँ त्यो अभ्यस्त नभएको कारणले गर्दाखेरि बिस्तारै अब युज टु, किनभने ठुलो पार्टी छ। हिजोको दिनमा काठमाडौँमाको मेयर हुँदै गर्दाखेरि केही 5-10 जनाको टिमहरूबाटै अगाडि बढ्दै गर्दाखेरि अब त देशव्यापी 7वटा प्रदेश, 77वटा जिल्ला, 753 पालिका, 6000 प्लस वडा होइन, भनेपछि अब सामूहिकतामा चाहिँ उहाँहरू आउनुहुन्छ र उहाँहरू आउनुपर्छ र उहाँ आउनुहुन्छ, मलाई विश्वास छ।
जिल्ला। अनि यो प्रधानमन्त्री का उम्मेदवारहरूबिचको डिबेटमा त उहाँले अस्वीकार गरिदिनु भयो,
त्यसमा यस्तो छ दाइ, उहाँले भन्नुभन्दा अगाडि यस्तै कुनै एउटा फोरममा चाहिँ मलाई पनि प्रस्ताव गरिएको थियो। मेरो एकदम क्लियर कट लाइन, उहाँले जुन एउटा स्टेटमेन्ट लिनुभएको छ र जुन एउटा स्ट्यान्ड लिनुभएको छ, मेरो सहमति छ। किन भन्दै गर्दाखेरि
केही मान्छेहरूसँग म गर्दिनँ भन्ने।
हो होइन, केही मान्छे होइन, स्पष्ट भन्ने नि। जस्तै इक्जाम्पल, हिजोको दिनमा जो प्रधानमन्त्री भएर गृहमन्त्री भएर आदेश दिने ठाउँमा, नेतृत्व लिने ठाउँमा त उहाँहरू हुन्थ्यो नि। अहिलेको जेनजीहरूले के चाहेको छ? एउटा अपोलोजी चाहेको हो नि त। एउटा सामान्य तपाईँको 70-80 जनालाई तपाईँको ड्याङ ड्याङ गोली हानेर तपाईँको मारेको छ, एउटा सामान्य अपोलोजी पनि छैन, एउटा आत्मसात पनि गरेको छैन। फ्यान्टा चोर र त सुन्तला चोर भनिरहेको छ जेनजीहरूलाई। अनि उनीहरूले आएर हामीसँग डिबेट गर्दै गर्दाखेरि त्यो फोरममा सुशासनको भ्रष्टाचार विरुद्धको बारेमा बोल्न सुहाउँछ? हामीले त्यो सुन्ने हो? म त सुन्न सक्दिनँ। किन भन्नुहुन्छ भनेपछि म वार्ता समिति संयोजक भएर रास्वपाको रस सुन्न नचाहेको बेलामा जेनजीहरू पनि त हामीसँग रिसाउनु भएको थियो नि। त्यो बेलामा उहाँहरूलाई कन्भिन्स गरेर तपाईँहरूको मुद्दा तपाईँहरूले नै बोक्ने हो, रास्वपा त्यो शक्ति बन्दैछ, यो शक्तिमा आउनुहोस्, मिलेर काम गरौँ, तपाईँहरूको जेनजी जनआन्दोलनमा उठेको मुद्दाहरू भ्रष्टाचार विरुद्धको, सुशासनको र तपाईँको जसले त्यो नरसंहार गरेको छ उहाँहरूलाई कानुनको कटघरामा उभाउनको लागि तपाईँहरू नै आउनुपर्छ, त्यो मुद्दा बोक्नुपर्छ भन्दै गर्दाखेरि अहिले 80% भन्दा बढी जेनजी जनआन्दोलन सरकारले दिएको नाम, त्यो हस्ताक्षरकर्ताहरूमध्येमा 80% भन्दा बढी अहिले साथीहरू केन्द्रीय सदस्यमा हुनुहुन्छ, विभागीय जिम्मेवारीमा हुनुहुन्छ, कतिजना उम्मेदवार हुनुहुन्छ, स्योर सर सांसद भइसक्नु भएको छ। भनेपछि उहाँहरूको पीडा, उहाँहरूको हिजो भर्खरै मात्र साथीभाइहरू जो भर्खरै ढल्नु भएको छ, जसले ढलाएको उनीहरूसँग त्यही मञ्चमा गएर सुशासनको बारेमा हामीले सुन्न सक्छौँ? त्यो सुन्न हाम्रो नैतिकताले दिन्छ? उहाँहरू हाम्रो लेभलमा आएर डिबेट गर्नको लागि चाहिँ कम्तीमा त्यो लेभल चाहिँ उहाँले अप गर्नुपर्छ। हामी उहाँहरूसँग त्यो एउटै फोरममा गएर सुशासनको भ्रष्टाचारको बारेमा कुरा गर्नु भनेको हामी त्यो लेभलमा खस्नु हो। हामीलाई त्यो म्यान्डेट छैन, त्यो नैतिकता हामीलाई छैन, हामी त्यो गुमाउँदैनौँ। त्यसले गर्दाखेरि बालेनजीले जे गर्नुभएको छ मलाई गर्व छ। मैले जे सोचेको छु, जुन स्पिरिटमा म अगाडि बढेको छु, त्यो मेरो नेताले बुझेको छ। त्यसमा कुनै पश्चाताप छैन, जानु हुँदैन, त्यो ट्र्यापमा पर्नु हुँदैन।
अनि पार्टी अध्यक्ष रवि लामिछाने चाहिँ किन एकदमै मौन देखिनु भएको त पछिल्ला दिनमा?
होइन, हिजो मात्रै पनि अब त्यो अलिकता
उहाँलाई अलिकति सन्चो भएन,
अप्ठ्यारो, अलि सन्चो अप्ठ्यारो नभएर चाहिँ यो लिटरली नै होइन, उहाँको जुन त्यो अलिकता केयरलेस, फेरि हामीले भनिरहेको छौँ कि टाइममा अलिकता त्यो सुत्ने खानेदेखि लिएर त्यो दौडेपछि दौड्या दौडे तपाईँको होइन, त्यो बिहानदेखि बेलुकासम्म नन स्टप।
हो,
फेरि अहिले कस्तो छ भनेपछि फेरि त्यो अध्यक्ष होइन, हिजोको दिनमा पार्टी अध्यक्ष काम गर्ने उहाँको स्पिड पेस, अनि त्यो खानपिनदेखि लिएर कुनै कुराहरूमा चाहिँ अलिकता त्यो लापरवाही गर्दै गर्दाखेरि अब त्यसको आमसभामा चाहिँ कहीँ अलिकता अप्ठ्यारो हुँदै गर्दाखेरि त्यो इन्फेक्सन बढिसकेपछि उहाँहरूमा अब त्यो कम्प्लिट रेस्ट गर्नुपर्छ, हिँड्नु हुँदैन र त्यो इन्फेक्सन चाहिँ बाहिरबाट आउँछ भन्ने खालको हिसाबले त्यो डक्टरकै सल्लाहमा हो।
चोट लाग्यो।
र अब फेरि 2 दिनपछि त हाम्रो लगभग सम्भवतः भोलि या पर्सि 2 दिनको हामीलाई 15-16 जस्तो लाग्छ प्रशिक्षण कार्यक्रम, त्यो चाहिँ पार्टी अध्यक्षले समानुपातिक उम्मेदवार अनिवार्य र जो जो अभाइलेबल हुन्छ प्रत्यक्ष उम्मेदवारलाई चाहिँ 2 दिनको प्रशिक्षण हामीले चाहिँ पाउँदैछौँ। उहाँ फेरि सक्रिय रूपमा आइसक्नु भएको छ।
भनेपछि अहिले अब एकदमै बालेन्द्र शाह चाहिँ देशैभरि चर्चामा हुनुहुन्छ, दौडिराख्नु भएको छ, हिँडिराख्नु भएको छ। आज सामाजिक सञ्जाल हेऱ्यो भने पनि, रिल्स हेऱ्यो भने, टिकटक हेऱ्यो भने एभ्रिवेयर is there होइन। तर अब यही हिसाबमा चाहिँ अब सभापति रवि लामिछाने नदेख्दाखेरि चाहिँ मान्छेहरूका यी क्वेसनहरू भएका हुन् कि?
फेरि त्यो त यस्तो हो नि त, त्यसलाई त फेरि कस्तो भनेपछि त्यो माहौल या त्यो बेस फेरि कसरी बन्यो भन्ने पनि त, जस्तै हिजोको दिनमा रवि लामिछानेज्यूले त्यो नचाहेको भए यो एकता पनि हुन्थेन होला, यो माहौल पनि बन्थेन होला। त्यो कारणले गर्दाखेरि जुन माहौल बनिरहेको छ त्यो त एकदमै सहमतिमै हो नि त। त्यसले गर्दा सहमतिमा अगाडि अगाडि सारेको, किन प्रधानमन्त्रीको क्यान्डिडेट त है सबैले त देख्नु पऱ्यो नि त, मेरो प्रधानमन्त्री भन्दै गर्दाखेरि भोट मात्र हालेर होइन नि त।
सहमतिमै उहाँ अगाडि हो,
त्यो कारणले गर्दाखेरि आफ्नो प्रधानमन्त्री कस्तो भयो भने हामीले त उहाँलाई चाहिँ फुल स्ट्रेन्थमा, जस्तै रवि दाईकै निर्देशनमा, रवि दाईकै एक खालको सभापतिको एउटा भनौँ न एउटा सपोर्टमा चाहिँ सबै संयन्त्रहरू होइन, सबै संयन्त्रलाई के हुन्छ, जहाँ जहाँ हाम्रो भाइ प्रधानमन्त्री बालेनजी जानुहुन्छ त्यो ठाउँमा अनिवार्य रूपमा सङ्गठनको जुन निर्माणकर्ता रवि लामिछानेको स्पष्ट निर्देशन के छ, सबैले 100% लगाउने। त्यो कारणले गर्दाखेरि आज जुन माहौल छ त्यो हामीलाई चाहिएको छ, अझै पुगेको छैन भन्छु म, अझै पुगेको छैन, अझै लहर चाहियो, अझै कुद्नु पऱ्यो बालेनजीले।
अझै लहर चाहियो
उहाँ एक दिनमा 6 जिल्ला भ्याइराख्नु भएको छ, त्यो पनि कम छ, अझै त्योभन्दा बढी स्पिडमा।
अहिले
जस्तै कतिवटा ठाउँहरूमा साथीहरूले यो ठाउँमा चिया खाइदिनुहोस्, यो गर्नुहोस्, त्यो गर्नुहोस्, हाम्रो ठाउँमा बस्दिनुहोस्, यहाँ बस्नुहोस्, बास बस्नुहोस्, चाहना हुन्छ नि त। तर हामीसँग त्यसको लागि टाइमै छैन। किन एकचोटि मात्र भए पनि हाम्रो मत लगानीकर्ताहरूमा चाहिँ हाम्रो भावी प्रधानमन्त्री गएर बोलिदिनु पर्नेछ, हेरिदिनु पर्नेछ, सुनिदिनु पर्नेछ, देखिनु पर्नेछ, देखिने मात्र होइन त्यहाँको इस्युहरू सुनिदिनु पर्नेछ।
देखिनु पर्नेछ।
किन अब बन्ने संसदमा त कामै गर्ने हो
नेपाली जनताले चाहिँ एकदमै नायकै खोज्दो रहेछ होइन?
होइन। यो यस्तो छ दाइ, फेरि हामीले यो नायक खोज्ने त्यो बनायो कसले पनि हो नि त, होइन त?
हो, नायक चाइनिज हो।
हामी त नयाँ हो नि त दाइ, हामी त नयाँ हो नि त, जम्मा 3 वर्ष भयो नि त। त्यो नायकको खोजी गर्ने समाजको निर्माण कसले गर्यो भन्ने हो नि त, त्यसको जरा कसले हालिदियो भन्ने खालमा। त्यसले गर्दाखेरि हामीहरू नयाँ आएकोमा होइन, नायक भन्ने खालको हिसाबमा, पपुलिस्ट भन्ने खालको पपुलिजमसँग जोडेको पार्टमा जुन अहिले हामीलाई थोपार्ने कुराहरू भइरहेको हुन्छ, त्यसको ब्याकग्राउन्ड हेर्नुहोस् त। हिजोको दिनमा चाहिँ अहिले पनि म नाम लिन चाहन्नु, श्रद्धेय नेताहरू हुन्छ, पुराना पार्टीका एकदमै श्रद्धेय नेताहरू हुन्छ। त्यसले गर्दाखेरि त्यो एकजनाले मात्र तपाईँ अभिभावक बन्छ, त्यो सबै चिज उसले पार लाउँछ भन्ने खालको त त्यो 70 वर्षदेखिको हो नि त, होइन? त्यसले गर्दाखेरि अब आउने दिनहरूमा जसरी हामीले जसरी समायोजनमा समेटेको छौँ, जस्तै अहिले पार्टी अध्यक्ष रवि लामिछाने, प्रधानमन्त्री बालेन शाह, बाचापत्र र नीति र विचारको मास्टरमाइन्ड स्वर्णिम वाग्ले, अभियानमा पुकार बमहरू, भनेपछि यो कलेक्टिभ लिडरसिपमा गइरहेछ नि त अहिले, होइन? त्यो कारणले गर्दाखेरि फेरि पनि यसमा तपाईँको खेल्न खोज्छन्, होइन? यसको रिल्स र टिकटकमा यति लाइक र कमेन्ट भने हामी त्योभन्दा धेरै पर गरिसकेको छौँ, सामूहिक रूपमा काम गरिरहेको छौँ। बाचापत्र लेखनमा अहिले स्वर्णिम वाग्ले दाईदेखि लिएर उहाँको टिमले काम गरिराख्नु भएको छ। अभियान तपाईँको ग्राउन्डमा ह्यान्डलिङ हामीले काम गरिरहेको छौँ। पार्टी र सङ्गठनलाई तपाईँको प्रशिक्षण र अरू ठाउँमा हाम्रो रवि लामिछाने दाईले काम गरिराख्नु भएको छ। यता फेस अफ the मुभमेन्टमा बालेनले गरिराख्नु भएको छ। त्यसले गर्दाखेरि एकजना व्यक्तिले बन्ने भइदिएको त हामी मात्रै भएर, जस्तो अहिले कति ठाउँमा जस्तो टिकट वितरण गर्ने कुरामा कतिवटा कुराहरूमा हेर्नुभयो भने समायोजनमा त धेरै कुराहरू साथीहरूले चित्त दुखाउनु भएको छ नि त। हिजोको दिनमा दुःख गर्ने साथीहरू अचानक नयाँ आएर को आयो भन्ने खालको हिसाबमा। तर अहिलेको आवश्यकता के हो, हामी एक ठाउँमा आउनुपर्छ र कसरी जानुपर्छ त कलेक्टिभ लिडरसिपमा।
राजनीति भने चिजै यस्तै रहेछ, नयाँ आएर छोप्दै जाने, पुरानाहरू हराउँदै जाने, त्यो त हो नि।
होइन दाइ, त्यो चाहिँ होइन। जस्तो अहिले पनि कतिजना साथीहरू हेर्नुभयो भने त्यो एउटै क्षेत्रमा 7-10 जना आकाङ्क्षी उम्मेदवार पाउने त एउटैले हो,
एउटैले
र त्यो पाउँदै गर्दाखेरि थुप्रै ठाउँहरूमा, केही ठाउँमा अब न्युजले त फेरि हेर्नु, न्युजमा त हाम्रो कन्ट्रोल हुँदैन, फेरि
कन्ट्रोल गर्नु पनि हुँदैन लोकतन्त्रमा विश्वास गर्ने पार्टीले।
गर्नु होइन, हुँदैन, होइन, एकदम हुँदैन पनि। त्यो कारणले गर्दाखेरि कसले के न्यारेटिभ बनाउँछ भन्ने कुरामा हाम्रो त्यो हातमा पनि छैन, हामीले कन्ट्रोल गर्नु पनि हुन्न। अनि त्यसमा जस्तै अब 7वटा मध्येमा एकजनाले पाउँदै गर्दाखेरि थुप्रै ठाउँहरूमा, जस्तै मेरै काठमाडौँ क्षेत्र नम्बर 4 मा चाहिँ 7 जना आकाङ्क्षी उम्मेदवार हुनुहुन्छ र अहिले मेरो निर्वाचन परिचालन समितिको कमान्डर आकाङ्क्षी उम्मेदवार हुनुहुन्छ मुकुन्द घिमिरेजी हुनुहुन्छ। अरू साथीहरूले सहयोग गरिराख्नु भएको छ। त्यस्तै अरू ठाउँमा त्यस्तै भइरहेको छ। एक दुईवटा ठाउँहरूमा केही चिज त्यस्तो ल्याप्सेस हुनसक्छ। भने हामी त संस्कार हिजोको दिनमा बागी उठ्ने, अहिले कुनै पनि ठाउँमा तपाईँले हेर्नुभयो भने एक या दुई ठाउँभन्दा बाहेकमा 165 निर्वाचन क्षेत्रमा हाम्रो सहमतिमै सबै साथीहरू एक ठाउँमा कोही प्रस्तावक भएर, कोही समर्थक भएर, कोही चुनावी कमान्डर भएर अगाडि बढिराख्नु भएको छ। जस्तै एउटा सिम्पल उदाहरण म एकदम गर्वसाथ भन्छु र मलाई खुसी साथ पनि भन्छु, धन्यवाद पनि भन्छु। हाम्रो सुदूरपश्चिम प्रदेशको प्रदेश सभापति इन्जिनियर प्रकाश विष्ट, त्यो समायोजन गर्दै गर्दाखेरि त्यो यस्तो ठाउँ भयो, एउटा बालेनजीको टिमलाई हामी समायोजन गरेर लिएर आयौँ, अर्को थरुहटले लिएर आयौँ र पहिल्यैदेखि रासोपाकै साथीहरू लागि पर्नु भएको थियो। भनेपछि त्यो ठाउँमा थरुहट, पुरानो रासोपा र बालेनजीको त्यो समायोजन गर्दै गर्दाखेरि कन्टेक्स्टमा त्यहाँनिर सौहार्दपूर्ण तरिकाले हाम्रो पार्टी सभापति सुदूरपश्चिमका इन्जिनियर प्रकाश विष्ट अहिलेको लागि उहाँले त्यो सेक्रिफाइस गर्नुभयो। र अहिले हेर्नुहोस् त, सबभन्दा फ्रन्टमा भएर त्यो बालेनजीको सुदूरपश्चिमको जुन यात्रा छ त्यसको कमान्ड हाम्रो प्रकाश विष्टले गरिराख्नु भएको छ। त्यो हाम्रो संस्कार हो। काम गर्नलाई त यसपछि बन्ने सरकारहरूमा त 2600 त नियुक्ति नै हुँदो रहेछ। हामीसँग 2600 मान्छे नै छैन, मान्छे छैनन् हामीसँग।
नयाँ नियुक्तिहरू
भनेपछि काम गर्नको लागि चाहिँ अब बन्ने सरकारमा रास्वपामा जति पनि साथीहरू पछाडि छुट्नु भएको छ उहाँहरू सबैले काम गर्न पाउनुहुन्छ, सबैलाई जिम्मेवारी मिल्छ।
जस्तो जेनजी आन्दोलनभन्दा अगाडिदेखि नै रास्वपाले चाहिँ निर्वाचन निर्वाचन भनिरहेको थियो होइन?
हजुर,
भनेपछि फागुन 21 को निर्वाचनबाट चाहिँ कत्रो दल बनिन्छ भन्ने हामीलाई अनुमान भइरहेछ।
मैले अब एउटा व्यक्तिगतमा मेरो टिमले जसरी काम गऱ्यौँ, जुन स्पिड र पेसमा काम गऱ्यौँ, त्यसको रिजल्ट एउटा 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 एम चाहिँ थियो। कम्तीमा संविधानमा त कतिवटा कुराहरू संशोधन गर्नुपर्ने, पुनर्लेखनको कुराहरू, जस्तै मैले एउटा स्टेटमेन्ट दिएको थिएँ, सम्भवतः यो इलेक्सन चाहिँ यही फर्मेटको इलेक्सनमा लड्ने चाहिँ यो सम्भवतः लास्ट हुन्छ होला। मेरो लागि चाहिँ यही फर्मेटमा यही प्रक्रियाको चुनावी प्रक्रियामा लड्ने चाहिँ यो लास्ट हुनुपर्छ। किनभने यो हाम्रो राजनीति, यो देश, समाज एउटा चुनावबाट अर्को चुनाव मात्रै सीमित भयो, त्यो पनि फुल टाइम कसैले काम गर्नै पाएन। यदि त्यो सबै समस्याको जड हेर्नुभयो भने निर्वाचन प्रक्रियाहरू प्रणाली हो। त्यो कारणले गर्दाखेरि हामीले त्यसको लागि के गर्नु पर्यो, 2/3 ल्याउनु पर्यो। सो हाम्रो मेन बेस्ट टार्गेट भनेको 2/3 होइन। त्यो सकिन्न, यो धेरै कुराहरूले तपाईँको फ्याक्टरले असर गर्छ, त्यो अलिकति टु एम्बिसियस भयो भनेपछि कम्तीमा हामीले सक्ने सम्भावना भएको चाहिँ एकल बहुमतको कम्फर्टेबल गभर्मेन्ट, 5 वर्ष स्थिर सरकार, त्यो भनेको 138मा हामी पार लाउँछौँ। तर 140-45सम्म पुग्दै गर्दाखेरि पनि नेपाल हो, हामीले संसदीय बहस पहिले देखेको पनि छौँ। 50 लाखमा मान्छे नबिक्ला, 1 करोडमा नबिक्ला, तर 10 करोडमा एउटा घर र गाडीमा चाहिँ सम्भावना बढी हुन्छ। त्यो कारणले गर्दाखेरि कम्तीमा हामीले 10 देखि 15 सिटहरू चाहिँ अलिकति एडभान्टेजको हिसाबले 150, जस्तै हाम्रो डाक्टर सोनी वागले 151को जुन टार्गेट छ, कम्फर्टेबल एकल बहुमतको 5 वर्ष स्थिर सरकारको लागि, त्यो अनुसारले हामी दौडधुपमा हो। त्यो अनुसार अहिले पनि हेर्नुभयो भने म 4 दिनदेखि घरै गएको छैन। किन मैले अघि भनिरहेको छु नि, जित्ने तपाईँको गौण कुरा हो, मतान्तर कति ल्याउने, समानुपातिकमा कति बढी ल्याउने भन्ने खालको हिसाबले जुन अहिले दौडधुप भइरहेको छ। बालेनजी एकै दिनमा 6वटा जिल्ला भ्याइराख्नु भएको छ। किन त्यस्तै पऱ्यो भने हामीले पूर्व मेचीदेखि महाकाली, साउथदेखि नर्थसम्मको हामीले कम्तीमा 2 चरणमा हामीले त्यो अभियानहरू गर्नुपर्नेछ। 2 चरणमा त
यहाँहरूका उम्मेदवारहरू चाहिँ त्यति कमजोर पनि छन्, केही उम्मेदवार अलिक कमजोर,
कमजोर त मैले कहीँ पनि देखेन। जस्तो अहिले रोल्पाकै साथीहरू मुगुमा अहिले हेर्नु, जस्तै विनिता कठारदेखि लिएर हिउँ परिरहेको साथीहरू अभियानमा हुनुहुन्छ, कमजोर
पैसामा बिक्न सक्ने त छैनन् नि।
त्यो भयो भने त पुकार बम जस्तो मान्छे हिजोको दिनमा निष्ठाको राजनीति गरेर, भ्रष्टाचार विरुद्ध गरेर आन्दोलन गरेर, नेतृत्व गरेर, कोलमा के लोकमान सिंह कार्कीदेखि लिएर होइन हिजोको दिनमा 5-5वटा प्रधानमन्त्रीहरूको घर एकै दिनमा घेरेर घुँडा टेकाएको पुकार बम अझै पनि जिउँदैछ, पार्टीभित्र छ। कसैले कल्पना नगरे पनि हुन्छ त्यो ठाउँमा आएर भ्रष्टाचार गरेर लेनदेन हुन्छ भनेपछि व्यक्तिगत तहमा पार्टीले त्यो जिम्मेवारी दियोस् नदियोस् पुकार बमले छोड्नेवाला छैन, कसैले पनि छोड्नेवाला छैन।
तर पनि तर 138 जनामा पनि तलमाथि हुनलाई जस्तो 10 करोडमा बिक्ने जस्ता मान्छे भयो भने त फेरि गाह्रो पर्छ,
होइन, मैले भने त्यो त हामीले त सचेत त भइराख्नु पऱ्यो नि त। त्यो आउँछ, आउन सक्छ, त्यो चिर्न खोज्छन्,
आउन सक्छ, कुनै न कुनै रूपमा करप्सन हुन सक्छ, मान्छेमा लोभ पलाउन सक्छ भन्ने यहाँको यो प्रत्यक्ष र समानुपातिकमा कति कति ल्याउनुपर्छ भन्ने छ त यहाँहरूलाई?
हुन सक्छ एकदमै।
अब प्रत्यक्षको अब 165मा कति
यस्तो छ, अब प्रत्यक्षको 165मा कम्तीमा पनि अब यसो हामीले क्यालकुलेसन गर्दै गर्दाखेरि प्रदेश वाइजको क्यालकुलेसन हामीले हेऱ्यौँ भने लगभग लगभग 70-80 भन्दा जति चाहिँ हामीले टेन्टेटिभ 80 चाहिँ हामीले प्रत्यक्षमा चाहिँ ल्याउनै पर्छ।
ल्याउनु पर्यो? 80 जना प्रत्यक्षमा, 110 जना समानुपातिकमा कतिजना?
प्रत्यक्षमा मध्येमा चाहिँ कम्तीमा हामीले 70 त हामीले कटाउनुपर्छ, 70 कटाउनुपर्छ, 70 कटाउनु
70 कटाउनु भने समानुपातिकबाट हाम्रा धेरै मान्छे आउँछन् भन्ने यहाँहरूलाई लागेको छ।
आउँछ एकदमै। किनभने अहिले जस्तै एउटा सिम्पल इक्जाम्पल, मध्य प्रदेशमा हामीले पहिलो आमसभा किन गऱ्यौँ त, बालेनजीलाई प्रधानमन्त्रीको रूपमा हामीले मधेसमा किन टेकायौँ भन्दै गर्दाखेरि सबैभन्दा चुनौती भएको तर सबैभन्दा बढी अपर्च्युनिटी 53 सिट, दोस्रो ठुलो तपाईँको सिट भएको ठाउँ, र त्यहाँ सङ्गठनको हिसाबले त्यति बलियो होइन, त्यहाँ मुभमेन्टले नै पेल्नुपर्ने थियो, त्यो मुभमेन्टले नै हामीले त्यो ल्याउनु पर्ने थियो। र जसरी हामीले एउटा वार्ता समिति संयोजकको रूपमा काम गऱ्यौँ, उच्च कार्यदलको हिसाबमा हाम्रो स्वर्णिम दाई, शिशिर दाईले काम गर्नुभयो र पछिल्लो समय हाम्रो पार्टी सभापति र बालेनजीको जुन क्यान्डिडेसी आइसकेपछि त्यो चारवटा पाँचवटा फ्याक्टरले चाहिँ र जेनजी बिस्तारै जस्तो अहिले पुरुषोत्तम यादव त एक नम्बरमा हुनुहुन्छ हाम्रो समानुपातिकमा, र त्यसले जुन यो सबै चिजको कम्बिनेसनले गर्दाखेरि चाहिँ हामीले एकदमै इग्नोर गरेको भन्दा पनि हामीले लगभग लगभग हामीलाई मधेसमा गाह्रो हुन्छ भनेर खालको हिसाबमा चाहिँ त्यति प्रायोरिटीमा नपरेको ठाउँमा अहिले त हेर्नुभयो भने सबैभन्दा स्ट्रङ्गेस्ट तरिकाले हाम्रो मधेसमा आएको छ। त्यो कारणले गर्दाखेरि त्यो कतिवटा कुराहरूमा हामीले चाहिँ अब लगभग यो ठाउँबाट चाहिँ हामीलाई समानुपातिकमा आउँदैन कि भन्ने खालको हिसाबमा चाहिँ अब अहिले मधेसमा सबैभन्दा बढीहरूमा त्यो 7वटा प्रदेशहरूमध्येमा दोस्रो या तेस्रोमा चाहिँ मधेस पर्छ।
जस्तो अब निर्वाचन पछाडिको हाम्रो प्रतिनिधि सभा कस्तो हुन्छ होला? किनभने 2046 सालको जनआन्दोलनपछि हामी संसदको रिपोर्टिङ गर्न जाँदाखेरि जुन एउटा उत्सुकता, जुन एउटा रोमाञ्चकता थियो त्यो पछि बिस्तारै हराउँदै गयो। यहाँहरूले फेरि त्यसलाई रेस्टोर गर्नुहुन्छ के हो?
यसो छ है, मैले देखेको एकदम स्पष्ट चाहिँ हाम्रो आकलन चाहिँ कस्तो भनेपछि हामीले एकदमै बलियो प्रतिपक्षी चाहिँ पाउँछौँ कङ्ग्रेस र एमाले।
प्रतिपक्षमा कङ्ग्रेस र एमाले पाउनुहुन्छ, यहाँहरू चाहिँ सरकार चलाउने एकल बहुमतको सरकार।
एकदम सरकारमा एकल बहुमत, एकदमै
अनि भनेपछि प्रतिस्पर्धी यहाँहरूको एकदमै नजिकको प्रतिस्पर्धी चाहिँ को हो त? निकटतम प्रतिस्पर्धी
निकटतम प्रतिस्पर्धीको रूपमा अहिले हेऱ्यो भने त्यो कम्बाइन्ड रूपमा कङ्ग्रेस र एमाले नै हो। कङ्ग्रेस मात्रै पनि
भनेपछि कङ्ग्रेसलाई दोस्रो, एमालेलाई तेस्रो राख्नुहुन्छ?
होइन, यसो हेर्दाखेरि अझै पनि सङ्गठनको हिसाबले यो पछिल्लो समय कङ्ग्रेसको नै अलिकता थोरै कम्तीमा सेकेन्डमा आउँदै गर्दाखेरि कङ्ग्रेसको हुनसक्छ लाग्छ।
गगनको सभापतित्वपछि कङ्ग्रेस बढ्यो भन्ने यहाँहरूलाई लाग्छ क्या?
होइन, त्यस्तो लाग्दैन। त्यसले चाहिँ अझै त्यो ब्याकल्यास त भनौँ न एक हिसाबले चाहिँ त्यसले अझै ठुलो ब्याकल्यास ल्याउँछ जस्तो लाग्छ।
कङ्ग्रेसलाई?
हजुर
अब लगभग अन्तिममा यहाँ चाहिँ कुनै बेलामा विवेकशीलकोबाट यहाँले राजनीति सुरु गर्नुभयो, निकै वर्ष भयो, खास भने संसद पस्नै पाउनु भएको छैन।
हजुर,
अहिले यहाँनिर आइसकेपछि चाहिँ अब चाहिँ मेरो राजनीति सजिँदैछ भन्ने लाग्छ?
मलाई त्यस्तो लाग्दैन दाइ, किनभने यदि त्यस्तो लाग्थ्यो भने सायद म थाकेर हारेर सायद म यो राजनीतिबाट पलायन भइसक्थेँ होला। उज्जवल दाइ र हामीले विवेकशील अभियान सुरु गर्दै गर्दाखेरि हामीले एउटा उद्देश्य राखेको थियौँ, 20 वर्षको टाइमलाइन थियो। 2011-12बाट 2020-22को एउटा हामीलाई चिन्ने यो अभियान अगाडि बढ्ने स्केलअप हुने र 22-23बाट चाहिँ 33सम्मको को त्यो फेज भनेको चाहिँ त्यो सत्तामा भनौँ न एउटा एउटा पावरमा गइसकेपछि डेलिभर गर्ने फेजमा हामी ठ्याक्कै अब डेलिभर गर्ने फेजमा छौँ। त्यसले गर्दाखेरि पुकार बम थाकेको हारेको होइन, त्यो हिजोको दिनमा जुन एउटा मिसनसहित अब अहिले वैकल्पिकको शक्तिलाई सबैले एक ठाउँमा लिएर आएर अब मूलधारको शक्तिमा जाँदै गर्दाखेरि चाहिँ त्यो सत्तामा पनि हामी पुगिरहेको छौँ, शासन प्रणालीमा पनि हामी पुगिरहेको छौँ, त्यो अथोरिटी पनि लिएर गइरहेको छौँ। अब समय भनेको चाहिँ त्यो डेलिभरी गर्ने समय हो।
अनि यो राजनीतिमा लाग्दै गर्दाखेरि आफ्नो पढाइहरूलाई चाहिँ कहाँ पुर्याउनु भयो अथवा
एकदम यसमा चाहिँ मलाई गर्व लाग्छ दाइ, त्यो टाइम त्यो भ्याइयो मिलाइयो। जस्तै म राजनीतिमा लाग्दै गर्दाखेरि चाहिँ यतातिर मैले काम पनि सँगसँगै काम पनि मैले गर्दै गरेँ, दाइ नै साक्षी हुनुहुन्छ।
सँगसँगै गर्नुभयो?
कतिवटा ठाउँमा तपाईँहरूकै मेन्टरसिपमा पनि हामी अगाडि बढ्यौँ। राजनीतिको र थाहा नहुँदै गर्दाखेरि तपाईँहरू लगायतका थुप्रैहरूले इन्डिपेन्डेन्टली न्युट्रली पार्टीमा नलागिकन सपोर्ट गर्नुभएको थियो, त्यसको लागि म धन्यवाद पनि दिन चाहन्छु। र जस्तै मेरो पढाइकै कुरा गर्नुभयो भने यता राजनीति गर्दा गर्दै अभियान गर्दा गर्दै मैले 2010-11मा पहिलो मास्टर्स सोसियोलोजी सकाएँ, 11-13मा तपाईँको पोलिटिकल साइन्स सकाएँ र अहिले PhD thesis बाँकी छ। र पछिल्लो समय चाहिँ हार्वर्ड युनिभर्सिटीमा चाहिँ मेसन फेलोसिपमा पनि मैले एक खालको भनौँ त्यहाँ नाम पनि निकालेँ। दुई चारवटा कोर्स मध्येमा दुईवटा मैले अनलाइन सकेको छु, तर फर्चुनेटली अनफर्चुनेटली मैले भिसा दुईचोटि रिजेक्ट भइसकेपछि त्यो बाँकीको प्रोग्राम चाहिँ डेफर भएको छ। त्यो एनी टाइम त्यो अनलाइनमा पनि गर्न मिल्यो र पछि कुनै पनि समयमा चाहिँ गएर त्यो कम्प्लिट चाहिँ गर्न मिल्छ। त्यो कारणले गर्दाखेरि अब यो सबै भ्याइँदैछ, मिलिरहेको छ। त्यो एउटा आर्ट चाहिने रहेछ, एउटा विश्वास चाहिने रहेछ र एउटा इच्छा शक्ति त त्यो इच्छा शक्ति भइसकेपछि त्यो 24 घन्टामा सबै काम गर्न मिल्दो रहेछ।
भनेपछि नेपालको रूपान्तरणको लागि यहाँले आफ्नो शिक्षा, आफ्नो यो राजनीतिक तालिम, यो सबै हिसाबले तयार छु भन्नेमा हुनुहुन्छ।
पेसा हजुर एकदमै तयार छु मात्र होइन कि यो विगत 10, 12, 15 वर्षमा चाहिँ मभन्दा अब्बल युवा साथीहरू चाहिँ हामीले निकालिसकेको छौँ। अहिले जेनजी पुस्ताको नेतृत्वकर्ता हेर्नुभयो भने म आफैले पढाएको थुप्रै विद्यार्थी हुनुहुन्छ, अब अहिले उहाँको म्यान्डेट र उहाँहरूको लिडरसिपमा पुकार बम हिँडिरहेको छ। मैले पढाएको विद्यार्थीहरू, हिजोको दिनमा हामीले ट्रेन गरेका के अरे भाइ बहिनीहरू अहिले उहाँ मेरो नेता भएर आइराख्नु भएको छ, जुन पुकार बम र पुकार बम पुस्ताको लागि चाहिँ गर्वको विषय हो।
भनेपछि चुनाव पछाडिका 5 वर्ष कस्ता हुन्छन् र नेपाल कुन ठाउँमा पुग्छ?
यो सबैभन्दा ठुलो, यो जस्तै 40 वर्षमा यो 30, 46, 47 वर्षको कन्टेक्समा 35-40 वर्षको कन्टेक्स हेर्नुभयो भने कङ्ग्रेस एमाले माओवादीलाई यो त्यो लोएस्ट लेभल पुग्नमा कम्तीमा 30-35 वर्ष लाग्यो। यदि हामीले यो 5 वर्षलाई यसलाई अवमूल्यन गऱ्यौँ, यो जुन अहिले आइरहेको जुन शक्ति छ, जुन विश्वास छ, भनेपछि रासोपालाई त्यो बिग्रिन र माइनसमा जानको लागि चाहिँ 5 वर्ष इनफ हुन्छ। कम्तीमा हामीलाई यो कुरा चाहिँ हेक्का छ, त्यो बालेनजीलाई पनि छ, त्यो पार्टी सभापति रवि लामिछाने पनि छ। त्यो कारणले गर्दाखेरि हामीलाई यो 5 वर्ष काम गर्नको लागि चाहिँ थोरै समय हो, तर हामीले दिन रात एक गर्नुपर्छ। र त्यो गर्दै गर्दाखेरि अघि भर्खर पनि मैले भने 30-40 वर्षदेखिको खोलाको समस्या, तपाईँको ढलको समस्या, पानी रकेट साइन्स त होइन नि त, होइन? अबको 15 महिनापछि आउने स्थानीय सरकारमा पनि हामीले त्यही अनुसारले भोट उहाँहरूसँग मागिरहेको छौँ। हामीले भनिरहेको छौँ, हामी एकजना तपाईँ एउटा मात्र ठाउँमा पठाएर होइन, 3 तहको सरकारमा हामीले तपाईँहरूलाई विश्वास गर्नुपर्छ। अनि त्यसपछि हामीले जुन डेलिभर गर्छौँ, जुन 15 बाँकी रहेको 3 वर्षमा, त्यसले त्यो नतिजा दिन्छ। त्यो नतिजा दिँदै गर्दाखेरि सामान्य शिक्षाको, रोजगारीको, त्यसपछि तपाईँको स्वास्थ्यको कुराहरूदेखि लिएर र मिनिमम डिग्निफाइड लाइफ एउटा नागरिकले पाउनुपर्ने कम्तीमा त्यसको बेस चाहिँ रासोपाले बसाउँछ। र त्यसपछिको जुन बेस बसिसकेपछि त्यो अटोमेसनमा जाने कुरा हुन्छ नि, को मान्छे आयो को गएको त्यसपछि मतलब पनि हुँदैन। हामीले गर्न खोजेको एउटा बेसिक फाउन्डेसन यो बाँकीको 5 वर्षमा एक त 40 वर्षदेखि त्यो जुन सिन्डिकेटले थुपारेको जुन तपाईँको फोहोर छ त्यसलाई चाहिँ सफा पनि गर्नुपर्ने छ र बाँकीको 3 वर्षमा चाहिँ हामीले रिबिल्ड पनि गर्नुपर्ने छ र त्यो हामी सक्षम छौँ, हामी गर्छौँ।
हस् त, आजलाई कुरा सकौँ हामी।
हस् दाइ,
हस् त, आजलाई नागरिक फ्रन्टलाइन यति नै। समय र विचारका लागि रास्वपा नेता पुकार बमज्यूप्रति हार्दिक आभार। हाम्रो कुराकानीलाई थप स्मरणीय बनाउन पुकार बमज्यू समक्ष माई रिपब्लिका र the New York टाइम्सको 1 वर्षका लागि ग्राहक उपहार अर्पण गर्दछौँ। यसबाट यहाँले 1 वर्षसम्म माई रिपब्लिका र the New York times digital media मार्फत निःशुल्क पढ्न पाउनुहुनेछ।
हस्, thank you so much दाइ, thank you, धन्यवाद। ल।
हुन्छ, हस् त, अर्को साता नयाँ विषय र पाहुनाका साथ आउनेछौँ। कार्यक्रम उत्पादनमा सहयोग गर्ने सबै साथीहरूलाई धन्यवाद। आजको कार्यक्रमबाट म बिदा चाहन्छु। म गुणराज लुइटेल बिदा चाहन्छु। नमस्कार।